नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। बालेन नेतृत्वको खास गरी रासोपाको सरकार बनेको यो 4-5 दिनमै, 3 दिनमा भनौँ, जो किसिमको हलचल, जो किसिमको तरङ्ग, जो किसिमको उत्साह, जो किसिमको डर पनि, यो अनेक खालको उपमा यो बेला लाग्न सक्छ। भ्रष्टहरू, व्यभिचारीहरू, कुविचारीहरू एउटा डरले थर्कमान हुने अवस्थामा पुगेका छन्। जनता चाहिँ वाह सरकार भन्ने अवस्थामा पनि छन्। जो गति, जो नियत, जो एक हिसाबको आक्रामकताका साथ परिणाम उन्मुख कामहरू सुरु भएका छन्। जस्तो कि एक दिनमै श्रम स्वीकृतिको काम सुरु भइसकेको छ। अब लाइसेन्स, पासपोर्ट, नागरिकता लगायतका यी जो जनतासँग डे टु डे जोडिएका जति पनि विषय छन्, सेवा लिने विषय, त्यसमा झन्झटिलो प्रक्रिया हट्नेवाला छ र आवश्यकता हो भने त 100 दिनभित्र घर घरमै ती नागरिकता वा पासपोर्ट वा त लाइसेन्सहरू नै घरमा पुग्ने अवस्था सिर्जना भएको छ। यीदेखि बाहेक भ्रष्टहरूको सम्पत्ति छानबिनको विषय, खास गरी 48 यताका राजपाटमा पुगेका व्यक्तिहरूको र जति पनि राष्ट्रसेवकहरू छन् उच्च पदस्थ, तिनीहरूको सम्पत्ति छानबिनको विषय, 24 गतेको घटनामा बायस भयो सरकार भनिरहँदा त्यसकै पनि छानबिनका लागि एउटा समिति गठन, शक्तिशाली समिति गठनको विषय, संविधान संशोधनका लागि त असीम शाहको नेतृत्वमा एउटा कार्यदल नै तयार भइसकेको अवस्था छ। यो देखिने तहमा यसरी यो तवरले सरकारले काम गरिरहँदा ए साँच्चै यो सरकारले काम गरिरहेको छ र ए हामी होसमै छौँ र भनेर मान्छे आफैले आफैलाई चिमटिरहेको अवस्था पनि देखिन्छ। किनकि यो 35-40 वर्षमा जो किसिमको कुरीति, विकृति र विसङ्गतिको थाक लागेको थियो, त्यो थाकलाई सरकारले साँच्चै रूपमा काम गर्दा पनि त्यो बाघको कथा जस्तो साँच्चै सक्कली बाघ आएर जो किसिमको हायल पायल पारेको एउटा कथा सुनिन्छ, त्यस्तै खालको अवस्था यो देशमा साँच्चै सरकार आयो भनेर यो बेला चौतर्फी तारिफ पनि छ। र प्रधानमन्त्री बालेनले सांसदहरूलाई पनि भेट्न थाल्नु भएको छ। त्यो आफ्नो पार्टीबाट निर्वाचित सांसद मात्र होइन, सबै पार्टीका क्षेत्रगत रूपमा सांसदहरूलाई भेटेर त्यो क्षेत्रका समस्या, प्राथमिकता आदि इत्यादि विषय पनि बुझ्नु भएको छ र पहुँचका आधारमा अब बजेट जाने छैन भन्ने सन्देश एक हिसाबले दिइसक्नु भएको छ। यावत हिसाबले सरकारको आक्रामकताको विषय, नेपाली राजनीतिको त पनि धुरीबाट विगतको एउटा शक्ति केन्द्र मार्फत गिरफ्तारी प्रक्रियाबाट जो किसिमको सन्देश दिएर यो सरकारले काम सुरु गरेको छ, यो सरकार कहाँ, कुन अवस्थामा, कहिलेसम्म रहिरहन्छ र के के काम गर्दै जाला आशंका पनि छन्। यी पाटो जोडेर आजको कार्यक्रममा संवाद हुनेछ। खास गरी डडेलधुरा सम्झिसक्दा मान्छेहरूले शेरबहादुर देउवाको नाम सम्झिन्छन्। निरन्तर रूपमा, अविच्छिन्न रूपमा चुनाव कहिल्यै नहारेको पात्र शेरबहादुर देउवा, त्यो माओवादीको बाढी आउँदा होस् वा वामहरूको एकता भएर सबै वाम एक ठाउँमा आउँदाको अर्को तरङ्गको अवस्था नै किन नहोस्, त्यो बेला पनि काङ्ग्रेसको बिउ जोगाएको त्यो सभापति, ती नेता शेरबहादुर देउवाको यसपटक अभाव त्यो क्षेत्रमा खड्कियो पनि भन्छन्, धेरैले मिस गरेको अर्थमा यो बेला बुझ्छन्। र त्यो क्षेत्रमा देउवा नै थिए भने पनि जित्ने उम्मेद्वार भनिराख्नु भएको छ। मतान्तर अलिक साँगुरो हुन्थ्यो होला, जित त हाम्रै थियो। अर्थात् डाक्टर ताराप्रसाद जोशी, जो अन्तर्राष्ट्रिय सम्बन्धबाट दिल्लीस्थित जवाहरलाल नेहरू विश्वविद्यालयबाट PhD पनि गर्नुभएको छ, एउटा पढे लेखेको राजनीतिज्ञ, लामो समय एमालेमा बित्यो, एमालेको उहाँ डडेलधुराको अध्यक्ष समेत बन्नुभयो। तर आजको दिनमा कुलमान घिसिङ समूह हुँदै रासोपामा प्रवेश, तर त्यही रासोपामा रहेको पात्र, उहाँसँग यी अनेक इनसाइड स्टोरीहरू पनि आजको कार्यक्रममा हामी खोतल्ने प्रयत्न गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद, धेरै राम्रो छ।
चुनावभन्दा 1.5-2 महिना अगाडि हाम्रो एउटा कफी मिटिङ पनि भएको थियो, लागेको थिएन तपाईँ चुनावमा उठ्दै हुनुहुन्छ र जित्दै हुनुहुन्छ।
होइन, मैले तपाईँसँग इभन तपाईँसँग कफी मिटिङ हुँदै गर्दा हाम्रो नयन सिंहजी पनि हुनुहुन्थ्यो सँगै। मैले नयन सिंहजीलाई भने पनि थिएँ म चुनाव लड्दैछु डडेलधुराबाट, बरु उहाँले अर्को ठाउँबाट लड्ने कुरा भयो, कञ्चनपुर अथवा कैलाली लड्ने कुरा भएको थियो।
कैलालीतिर
त्यति बेला मैले आफ्नो सङ्केत चाहिँ नि गरेको थिएँ म डडेलधुराबाट चुनाव लड्दैछु। यद्यपि पार्टी हाम्रो एकता भइसकेका नहुनाले धेरैलाई विश्वास लागिरहेको थिएन, तर मैले यतिसम्म भनेको थिएँ हामी पार्टी एकता गर्दैछौँ र एकतापछि एउटा यो उति बेला उज्यालो नेपालको सन्दर्भ थियो, उज्यालो नेपालको सन्दर्भ लिएर मात्रै म जाँदैन, म पार्टी एकताकै लागि जाने यतातिर मैले यो अभियान सञ्चालन गरेको छु र पार्टी एकतापछि म चुनाव लड्छु भनेर उहाँलाई भनेको थिएँ मैले।
हजुर
सायद म यहाँ पनि हुनुहुन्थ्यो।
हो, चुनाव लड्दै हुनुहुन्थ्यो तर कन्फर्म भइसकेको थिएन, मेन्टालिटी थियो, तर रासोपाबाट टिकट हुने कुराको ग्यारेन्टी थिएन।
कन्फर्म भन्नाले मेन्टालिटी बनिसक्यो होइन, त्यो झन्डै झन्डै ग्यारेन्टी थियो। किनभने एउटा म आफूले धेरै कुरा बोल्ने त्यति बेला चाहिँ भएन, तर एउटा मुभमेन्टबाट म एउटा समूहबाट आइसकेको र त्यो समूहलाई यतातिर साथ जोड्नका लागि पनि भूमिका निर्वाह गरिरहेको र यतातिर पनि कन्फिडेन्समा रहेको अवस्था थियो।
हजुर
त्यति बेला चाहिँ बढीभन्दा बढी युथहरूलाई, अलि लोकप्रिय मान्छेहरूलाई जोड्नुपर्छ भन्ने एउटा अभियानसँगै आफू पनि रहेको हुनाले नेतृत्वले पनि यता विश्वास गरिरहेको थियो।
हजुर।
त्यस कारणले मोटामोटी डडेलधुरा जाने कुरा थियो।
तर यो महान अभियानमा कुलमानजी छुट्नुभयो, दुःख लागेको छ?
कुलमानजीलाई धेरै प्रयास गरियो, उहाँलाई धेरै पोलिटिकल्ली इन्डक्ट्रिनेट गर्ने प्रयासहरू धेरै भयो, तर उहाँ बुझ्नु भएन अथवा उहाँको अरू पनि होइन बुझ्नु भएन भन्न पनि मिलेन। उहाँले चाहिँ अर्को कुनै नयाँ आइडिया लिनुभयो होला, नयाँ तरिकाले जाने सोच्नुभयो होला, मलाई त्यसमा धेरै कमेन्ट छैन। तर पोलिटिकल जो मेन स्ट्रिमिङ उहाँले हुनुपर्ने आवश्यकता थियो त्यो उहाँले चुकाउनु भयो।
जो पात्रसँग एक खालको औपचारिक अनौपचारिक प्रगाढता सम्बन्ध, एक खालको आदान प्रदानको अवस्थामा तपाईँहरू हार्दिक मित्रताको अवस्थामा हुनुहुन्थ्यो, त्यही पात्रलाई 7000 मतान्तरले चुनावमा पराजित गर्नुभयो।
त्यो त अब निर्वाचन हो, हामी अरू कुरामा हामी फ्रेन्डली एकदमै छौँ। नयन सिंह मेरो साथी हो, इभन म नयन सिंहभन्दा पछाडि हाम्रो नेपाली कम्युनिस्ट पार्टीको लिडर मानसिंह माल हुनुहुन्थ्यो। हामी दुई तिनजना हामी एकदम मिल्ने साथी पनि हो। त्यो तर चुनाव र पोलिटिक्समा त्यो एउटा प्रतिस्पर्धा, स्वच्छता, त्यो प्रतिस्पर्धामा हामीले साथीहरूको बिचको प्रतिस्पर्धा हुँदै गर्दा
अनि तर त्यो बेला लागिरहेको थियो तपाईँहरू एक आपसको प्रतिद्वन्द्वी हुनुहुन्छ जस्तो लागेको थिएन,
एकदमै प्रतिद्वन्द्वी यस हिसाबले खालि राजनीतिक मान्यताका हिसाबले प्रतिद्वन्द्विता मात्रै हो, अरू बाँकी हामी
तर एक अर्काकै तपाईँहरू प्रतिस्पर्धी, चुनावी प्रतिस्पर्धी त कल्पनै थिएन नि त।
उहाँले भनेअनुसार एक दुईवटा कारणले त्यो कल्पना हत्तपत्त गर्न सकिन्थेन, किनभने शेरबहादुरजी आफ्नो निर्वाचन क्षेत्र नछोड्ने भन्ने किसिमको सन्देश थियो त्यति बेलासम्म।
हजुर
तर म शेरबहादुरजी लड्दै गर्दाखेरि पनि मैले आफूलाई तयार गर्नुपर्छ भन्ने मेरो चाहिँ आन्तरिक तयारी थियो। त्यसो हुँदै गर्दा शेरबहादुरजी सायद चुनाव नै लड्नुहुन्छ भन्ने आम मान्छेको, डडेलधुराको आम मान्छेको धारणा, उहाँहरूको एउटा काङ्ग्रेसभित्रको एउटा प्रेसर, शेरबहादुरजी लडिदियोस् अन्यथा अरूले जित्न गाह्रो छ भन्ने एउटा प्रेसरको कारणले शेरबहादुरजी नै लड्नुहुन्छ भन्ने भावनाले नयनसिंहजीसँगको आम्ने सामने हुँदैन कि जस्तो चाहिँ लागेको थियो।
हजुर।
उहाँको आफ्नै पनि तयारी अर्को जिल्लातिर चाहिँ लड्ने थियो।
तर यो राजनीति हो, कस्तो संयोग कहाँबाट के जुट्छ टुङ्गो छैन, होइन
त्यो यो यसलाई स्वाभाविक पनि मान्नुपर्छ, त्यो अन्यथा होइन यस्तो
डाक्टर साहब? अब कुरा चाहिँ खास गरी डडेलधुरा भनिसक्दाखेरि खास गरी अन्त नेपाली काङ्ग्रेस भन्दा पनि यो बेला एउटा ठुलो पिक्चर सम्झिने त शेरबहादुर देउवा, शेरबहादुर देउवा बिनाको काङ्ग्रेस आफैमा फेरि अपुरो पनि होला। डडेलधुरा त झन् त्यो पात्र, त्यो प्रवृत्ति वा त्यो अनुहार, चित्र वा चरित्र बिना अपुरो नै हुनेवाला छ। 5 पटक प्रधानमन्त्री पाएको जिल्ला हो गाएर होइन,
हो।
गन्यापुर नै अझ सम्झ्यो, गन्यापधुरा।
गन्यापधुरा
तपाईँको त अझ उहाँ छिमेकी पनि हुनुभयो होइन, वडा 1 र 2, तपाईँ 2 उहाँ 1 वडाको
छिमेकी पनि हो हो हो। सामाजिक सम्बन्ध पनि छ हाम्रो, एउटा खालि त्यो अरू मात्रै होइन, छिमेक भएको हुनाले अरू रिलेसन पनि हुन्छ नि सामाजिक एउटा
हो। के पाएको छ त्यो डडेलधुरा? म त पुगेको छैन। मानिसहरूले कल्पना गर्छन् सौर्य कल्पना, जस्तो केपी ओली पटक पटक झापाबाट प्रधानमन्त्री भइरहँदा त्यहाँ त विकासको मूल फुटाएको छ,
त्यो एउटा म होइन, मलाई म फेरि यो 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 डेभलपमेन्टलाई यसरी हेर्दैन, म फेरि म अलिकति फरक कोणले हेर्छु।
आवश्यक परेको नपरेको सबै खालको विकास भएको छ।
डडेलधुरा औसत 75 जिल्ला औसत भए पनि भइहाल्यो, औसतभन्दा धेरै हाम्रो प्रधानमन्त्री, हामीले प्रधानमन्त्री पठाएको छौँ, पाँचचोटि प्रधानमन्त्री बनाएको छौँ, त्यस कारण डडेलधुरा फरकै हुनुपर्छ भन्ने मान्यता यो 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 पुरै जनतालाई न्याय गर्ने मान्यता त होइन, होइन? यो यसरी चाहिँ म आफू पनि हेर्दैन। तर देशले केही पाया हुनुपर्थ्यो उहाँ, म डडेलधुराले केही पाया हुनुपर्थ्यो भन्ने कुरामा छैन, म देशले उहाँको कार्यकालमा देशले केही पाएको हुनुपर्थ्यो भन्ने मान्यताबाट हेर्छु, त्यो कोणबाट हेर्छु। त्यसै हेर्दा हेर्दाखेरि मलाई यो
देशले पाएको एकछिन छोडिदिनुहोस्, भूगोलको हिसाबले मात्रै एकचोटि हेर्ने हो भने त्यो क्षेत्र त्यो जिल्ला के पायो?
भूगोलको हिसाबले पनि त्यस्तो
5 पटक प्रधानमन्त्री
खासै मैले त्यस्तो यो ठोसै शेरबहादुरजीकै कारणले यो भइहाल्यो भन्ने धेरै त्यस्तो गर्न सकिने कुराहरू धेरै कम छन्, धेरै कम छन्।
धेरै कम छन्।
तर मैले आफ्नो मान्यता पनि सँगसँगै राखेँ, शेरबहादुरजीले प्रधानमन्त्री भएर देशलाई दिनुपर्थ्यो। निर्वाचन क्षेत्र त देश बनिसकेपछि निर्वाचन क्षेत्र बनिहाल्छ, देश बनेपछि डडेलधुरा बनिहाल्छ, तर देशले के पायो भने देशले आज हेर्नुहोस् न, आज यत्रो चाहिँ यो सरकारबाट यति मान्छेले अपेक्षा गरिरहेको छ, किन अपेक्षा गरिरहेको छ भने शेरबहादुरजीहरूबाट त्यो अपेक्षा पुरा भएन, देशले त्यो अपेक्षा पुरा आफ्नो चाहिँ राम्रो बाटो हिँड्न सकेन, त्यस कारण यो अपेक्षा गरिरहेको छ। त्यस कारण यो कोणबाट प्रधानमन्त्रीलाई त त्यो निर्वाचन क्षेत्रबाट हेर्नु हुँदैन। निर्वाचन क्षेत्र केन्द्रित कुनै प्रधानमन्त्री छ भने त्यो कमजोर छ, त्यो कमजोर मानसिकतामा छ। तर देश केन्द्रित छ भनेपछि त्यो एउटा लिडर हो, त्यो त्यो चाहिँ स्टेटमेन्ट हो।
त्यति हुँदाहुँदै पनि फेरि अलिकति पक्षधरताले त हेरिहालिन्छ नि त, हाम्रो मन हो।
हेर्छन् नै त्यो त अलिअलि त त्यो स्वाभाविक हुन्छ, आफ्नो निर्वाचन क्षेत्रप्रतिको दायित्व थोरै बढी त स्वाभाविक नै हुन्छ।
हजुर,
तर जति बेला तपाईँको प्रधानमन्त्रीको शपथ लिँदै गर्नुहुन्छ त्यति बेला चाहिँ त्योभन्दा माथि उठ्नै पर्छ।
तर डडेलधुराले उहाँलाई यसपटक मिस त गर्यो होला होइन?
डडेलधुरामा उहाँलाई मिस गर्ने मान्छेहरू पनि थिए, नभए होइन, उहाँलाई मिस गर्ने मान्छेहरू पनि थिए। कसै कोही चाहिँ अलि बढी आक्रोशित पनि थिए, यतिका वर्ष मूल्याङ्कन अब शेरबहादुरजीको मूल्याङ्कन गरौँ नि त होइन भनेर चाहिँ त्यो डिबेट पनि थियो। अब पनि शेरबहादुरजीको मूल्याङ्कन नगर्ने भने कहिले गर्ने भन्ने, ढिलो भइसक्यो भन्ने पनि थियो।
त्यो मूल्याङ्कन गर्न जनताले पाएनन् यसपटक होइन? मत मार्फत।
यसपाला मत मार्फत पाएन, मत मार्फत पाएन, यस्तो मूल्याङ्कन स्वाभाविक नै हुन्छ।
मत मार्फत यदि मूल्याङ्कन गर्न पाएको भए यो परिणाम उल्टिन्थ्यो अथवा तपाईँको मतान्तर अलिक कम मात्रै हुन्थ्यो या अरू केही हुन्थ्यो?
मलाई मतान्तर कम हुन्थ्यो भन्ने लागेको छ। तर अरू अरू यो अहिले जे पनि यो अहिलेको यो हाम्रो कम्पोजिसन जो बन्यो नि, कम्पोजिसन अथवा नतिजा जे पनि आयो नि, त्यसमा तेस्रो हुने हाम्रो चाहिँ मालजीको मतान्तरमा पनि केही चेन्ज हुन्थ्यो, तल माथि हुन्थ्यो होला। शेरबहादुरजी आउँदाखेरि हाम्रो तल सबै उम्मेदवारको मत केही न केही ड्राइभ केही केही फरक हुन्थ्यो। एक त्यो खालि चाहिँ कङ्ग्रेसको र हाम्रो मेरो र अथवा नयनसिंहजीको मतान्तरमा मात्रै त्यो तलमाथि हुँदैन थियो, अरू उम्मेदवारहरूमा त्यसको प्रभाव पर्थ्यो होइन, किनभने त्यो दुईवटा ध्रुवमा जान्थ्यो होला, त्यो के अरे दुईवटा कोणबाट आउँथ्यो होला, दुईवटा पोलमा हुन्थ्यो चुनाव।
अरू उम्मेदवारहरूको पनि।
त्यसपछि तल्लोका साथीहरूलाई जित्नेको शेरबहादुरजी अथवा शेरबहादुरजीको च्यालेन्जर को हो भन्ने किसिमकोले जान्थ्यो। त्यस कारण अरू सबै मतहरूमा पनि भिन्नता आउँथ्यो।
अब कति काङ्ग्रेस उठ्छ त्यहाँ डडेलधुरामै अथवा देशव्यापी? दुईटा तपाईँको कोण अलिकति, तपाईँ त आइआरमा पनि पिएचडी गरे मान्छे, अलिकति
होइन, मैले त्यो अब अनि यस्तो काङ्ग्रेस कति उठ्छ भन्ने कुरा एउटा विश्लेषणका हिसाबले त मैले टिप्पणी गर्न पाएँ तर सामान्यतया म अर्को पार्टीको एउटा
होइन, तर विश्लेषण त गर्न पाउनुहुन्छ तपाईँ, टिप्पणी।
लिडरको हिसाबले मैले मेरा एउटा मान्यतामै उभिनुपर्छ। काङ्ग्रेस चाहिँ उठ्दैन भन्ने पनि मैले भन्दै गर्दाखेरि त्यो विश्लेषण कसले विश्लेषण यस्तो गरिरहेछ भन्ने कुरा अथवा उठ्छ भनेपछि के आधारले उठ्छ भन्ने हुन्छ। त्यस कारण मैले नर्मल मैले धेरै डिटेलमा जाँदै काङ्ग्रेसको एउटा भोलि एउटा अपोजिसन चाहिन्छ, एउटा अपोजिसनको रूपमा आफूलाई को चाहिँ उभ्याउँछ पार्टीहरूमध्ये होइन, एउटा सशक्त अपोजिसन यी पार्टीहरू सबै पार्टीहरू उठ्ने सम्भावना छैन हो।
हजुर, पार्टीहरूमध्ये काङ्ग्रेसले तुलनात्मक त्यो काङ्ग्रेस विभाजित भए पनि नभए पनि
काङ्ग्रेस विभाजित हुने सम्भावना कस्तो रहन्छ एउटा अहिले त त्यो पनि आइरहेछ कुराकानी।
हो, त्यो त 22 गते एक खालको वारपार होला
तर एउटा मैले फेरि मैले अलिक काङ्ग्रेसभित्र बढी प्रवेश गरे जस्तो मानिएला, त्यो म त्यहाँ चाहिँ नि त्यो हुँदै होइन।
होइन? मैले त्यस्तो गर्न खोजेँ होइन।
तर काङ्ग्रेसभित्र पनि एउटा त्यो विभाजित हुँदै गर्दाखेरि पुस्ता विभाजित भयो भनेपछि त्यति धेरै असर पर्दैन।
ए, विभाजितै भए पनि असर गर्दैन।
तपाईँ मैले आफ्नो अध्ययन गरेँ, विभाजित भए पनि त्यो एउटा पुस्ता पुरानो पुस्ता चाहिँ रिसाया छ, उसले चाहिँ एउटा हेर्नु न अब त्यो सभापति हुनु खोजेका थिए, अरू अरू पद हुनु खोजेका थिए, त्यो पाएन, त्यस कारण चाहिँ उनीहरू त्यो पुस्ता विभाजित भयो भने त्यसले धेरै असर पर्दैन, किनभने नयाँ पुस्ताले त्यसलाई चाहिँ मेकअप गर्छ। त्यो पुस्ता विभाजनको त्यो तरिका पुस्तान्तरणको हिसाबले भएन, त्यो चाहिँ त्यो भर्टिकल भयो भने त्यसले असर पार्छ, केही वर्ष त स्वाभाविक रूपले असर पार्ने भयो हुनसक्छ। अब नयाँ शक्ति अहिले ले कति काम गरिरहेछ, कसरी गरिरहेछ होइन, तपाईँले पहिले अनाउन्स पनि गर्नुभएको छ।
हो, तपाईँहरूको काम र तपाईँहरूको परिणाम त अब म अहिले केही बेर पछाडि त्यो खण्डमै पुरै चर्चा गर्छु।
यसले पनि यसले असर पार्छ।
हो, त्योभन्दा अगाडि चाहिँ
अरू पार्टीहरूको अस्तित्व हाम्रो पार्टीको हाम्रो नेतृत्वको पर्फर्मेन्समा धेरै डिपेन्ड हुन्छ।
पर्फर्मेन्स डिपेन्ड हुनेवाला छ।
हजुर,
त्योभन्दा अगाडि त्यसमा म ठ्याक्कै प्रवेश त गर्छु नै, मेरो आजको विषय र शीर्षक नै त्यो केन्द्रित छ। अलिकति एमाले कुरा गरौँ। अब तपाईँको त राजनीतिक जीवनको लगानी नै त्यो पार्टीमा लामो समय पनि भयो, पार्टीको अध्यक्ष नै भइसकेर कार्यकारी भूमिकै निर्वाह गरे हो नि त त्यहाँ।
लामो सवाल
त्यस हिसाबले पनि 76 सालसम्मको त तपाईँ एमाले नै हो होइन?
हो, 76सम्म थियो, 75 76।
एमाले चाहिँ के हुन्छ?
एमालेसँग चुनौतीहरू धेरै छन्। एमाले नेतृत्व मात्रै चुनौती रहेन, अब हिजोसम्म नेतृत्व चुनौती थियो अथवा 400 वर्ष अगाडिसम्म नेतृत्व चुनौती, एमाले आफ्नै नेतृत्व आफ्नो आफ्नो सर्भाइभलका लागि चुनौती थियो। अझ नेतृत्व आज त्यो नेतृत्व हेर्ने हो भने त्यो नेतृत्व तल कतिजना मान्छेलाई तपाईँ चाहिँ त्यो चाहिँ हटाएर अनि त्यसपछि नेतृत्वमा पुग्नुहुन्छ। नयाँ आजको भावना कतिजना त्यो पुरै लाइन चाहिँ हटाउनु पर्ने हुन्छ एमाले पुरै, किनभने त्यो यो अहिलेको नेतृत्व जति लामो बस्यो नि नेतृत्वमा, त्यो नेतृत्वले आफ्ना भाइरसहरूलाई तल तलसम्म टिकल डाउन भएको छ क्या, तलसम्म पुगेको छ।
ब्युरोक्रेटिक मोडलमा छ त्यो त हो।
त्यस कारण जुन तरिकाले अहिलेको नेतृत्व सोध्छ नि यसभन्दा 10-15 जना अरू तल उहाँको मुनतिरका 10-15 जनाको सोचको चिन्तनको त्यही धारा छ, त्यही प्रवृत्ति छ, विश्लेषणको त्यही पारा छ। त्यसो हुनाले मलाई लाग्दैन नेतृत्व यो 2-4 वर्ष मात्रै यो नेतृत्वले तल आफ्नो भाइरसहरू तलतिर चाहिँ प्रसारित गर्न नपाउँदै नेतृत्व परिवर्तन भएपछि फेरि त्यो सम्भावना धेरै हुन्थ्यो।
11 वर्षदेखि यो भयो।
अब सोच्ने चिन्तनको तरिका त्यही भएर हुन्छ। एउटा अलिअलि फरक कुरा उठाउने, अलिकति फरक तरिकाले कुरा उठाउने समूह पनि त्यसभित्र छ। के तयार छन् त? अब एमालेको नेतृत्व हो, अनि के अरे हाम्रो सुरेन्द्र पाण्डेहरू, हाम्रो चाहिँ त्यो योगेश भट्टराईजीहरूलाई एमाले नेतृत्व आफ्नो नेतृत्व हस्तान्तरण गर्न तयार छ त? त्यो त कल्पनै गर्न सकिँदैन एमालेमा, होइन? अनि त्यस्तो हुँदै गर्दाखेरि एमाले तुरन्त रिभाइभ गरिहाल्छ आफूलाई चाहिँ फेरि आफूलाई तुरन्त उठाइहाल्छ भन्ने कुरामा मलाई शङ्का छ, डाउट छ।
भनेपछि त यो अहिलेको 11 वर्षदेखि जसरी जरो गाडेर बसेको नेतृत्व छ, त्यसबाट फैलिएका कमिटीहरूले
एउटा एमाले 11 वर्ष एमालेको मैले पूर्वाग्रह राखेर भने होइन, किनभने म त सबैलाई चिन्छु, त्यहाँभित्र सबैलाई चिन्छु।
हो।
आजभन्दा अगाडि जति बेला उत्साहका साथ एमालेलाई नेतृत्वमा ल्याइएको थियो, त्यो एमालेको जीवनमा ठुलो दुर्घटना थियो,
ए ठुलो दुर्घटना भनेपछि त यो 71बाटै यो दुर्घटना।
ठुलो दुर्घटना थियो त्यो। त्यो दुर्घटना थियो, त्यो जानी नजानी दुर्घटना भएको कुरा त अहिले त्यो त प्रमाणितै भइसक्यो नि, दुर्घटना थियो त्यो। त्यो त्यति बेला हेर्दाखेरि चाहिँ नि ए हामीले कुनै एउटा ड्यासिङ भएको, हामीलाई चाहिँ एउटा बोलक्कड अनि त्यस्तो मान्छे पायौँ कि भन्ने थियो। प्रकारान्तरले त्यो नेतृत्वले हाम्रो सोसाइटी विभाजित गर्यो, हाम्रो पोलिटिक्स विभाजित गर्यो, हाम्रो पोलिटिक्सलाई चाहिँ अलिकति त्यो के भन्छ नि त्यो विषाक्त बनायो नि, हाम्रो सोसाइटी राजनीतिलाई कति विषाक्त बनायो, हाम्रा मान्यताहरूमाथि प्रहार गर्यो, अहिले हाम्रो डेमोक्रेटिक भ्यालुजहरूमाथि प्रहार गर्यो। हेर्दै जानु न तपाईँ, त्यो सानो सानो विश्लेषण गरेर जानुहोस् न। त्यस हुनाले एमाले को दुर्घटना त्यही दिन
तर केपी ओलीजीले चाहिँ आफ्नो पार्टीको आफैहरू मलामी गए जस्तो अवस्थामा यो पार्टी पुगेको जस्तो देखिन्छ। यो के भएको?
हेर्नु न। अब
उहाँहरूलाई गिरफ्तारी गरिएको छ, बचाउमा उत्रिनुपर्ने एमाले जस्तो पार्टीको अध्यक्ष गिरफ्तारी हुँदाखेरि राजनीतिक त हो नि त यो विषय, कानुनी त्यो प्रक्रियाको त अर्को छ, राजनीतिक विषयलाई यसलाई उहाँहरूले मसला बनाएर जो किसिमको आक्रामकता वा उपस्थिति देखिनु पर्थ्यो त्यो त देखिँदै देखिएन।
त्यो सम्भवै थिएन, त्यो त सम्भवै थिएन।
फेरि यो के हो?
मलाई अर्को एउटा मलाई अर्को अस्ति पनि एउटा साथीले सोधिरहनु भएको थियो, यस्तै टिभी प्रोग्रामहरू पनि सोधिरहनु भएको थियो।
यो पार्टीको मलामी उहाँहरू आफै गइसक्नु भएको थियो।
अनि यो अब त विभाजित हुन्छ, यो राजनीतिक सोसाइटी विभाजित हुन्छ भनेर कहाँ विभाजित हुन्छ? तपाईँको हिजो इलेक्सन भएको छ, इलेक्सनले देखाएको छ तपाईँको सोसाइटी, तपाईँ अब पोलिटिकल सोसाइटीलाई तपाईँ विभाजितै गर्न खोज्यो भने कति गर्न सक्नुहुन्छ भनेर त हिजो त्यो हाम्रो नतिजाले देखाएको छ। आज फेरि डिस्क्रेडिट भएको छ, होइन? इस्युहरूले गर्दाखेरि पनि अझ इस्यु अहिलेको इस्युमा एमाले समग्रतामा कसरी आफ्नो आवाज उठाउँछ, के आवाज उठाउँछ, के कोणबाट उठाउँछ भन्ने कुराले पनि यसलाई अझ डिस्क्रेडिट बनाएको छ। अनि कसरी विभाजित हुन्छ यो विभाजन? यो केही मान्छेहरू आउन सक्छन् सडकमा, त्यो ठुलो कुरा होइन, तर निरन्तरता यसले ठुलो राजनीतिक विभाजन ल्याउँदैन एमालेको भनेर भन्दै थिए। यही सन्दर्भ पनि यहाँ पनि यही सन्दर्भ हुन्छ। एमाले जसरी डिस्क्रेडिट भयो, इस्युहरूमा जसरी डिस्क्रेडिट, त्यसमा धेरै मान्छे आउनेवाला थिएनन्, एमाले भित्रैका धेरै मान्छे आउनेवाला थिएनन्।
हजुर,
किनभने तलतिरको कार्यकर्ता हेर्नु न, उहाँको कार्यकर्ताले उहाँहरूलाई चाहिँ उहाँको जो सङ्गठित सदस्य भन्नुहुन्थ्यो उहाँहरूलाई भोट दिएको छैन क्या यस्तो यसमा अधिकांश धेरैले 50% सङ्गठित सदस्यले भोट दिएको छैन यसमा।
ती भागिसके, ती त टोटल्ली अब पर्मानेन्टली भागिसकेका हुन सक्छन्।
भागिसके, पर्मानेन्टली भागिसके या चाहिँ उनीहरूको विश्वास पुनः स्थापित नहुन्जेलसम्म पार्टीमा उहाँहरू चाहिँ सक्रिय हुनुहुन्न एउटा कुरा, या भागि नै सके दोस्रो कुरा।
रवि लामिछानेको गिरफ्तारी हुँदाखेरि सडकमा लाँदै गर्दा पनि मान्छेको लामबद्धता देखिन्थ्यो र त्यो करिब करिब 1.5-2 महिनासम्म त त्यो आन्दोलन भयो।
त्यो विश्वास
पछाडि त्यो पनि अब कानुनी प्रक्रिया रहेछ भनेर थाकेर गलेको रणनीतिबाट उनीहरू ब्याक भएको अवस्था थियो।
हो, त्यो मान्छेको त्यो मान्छे
तर एमाले त त्यति पनि नजाला जस्तो यो हप्ता 10 दिनमा यो सिद्धिने।
नै त्यही त, त्यो विश्वासै रहेन त नेतृत्वमा। नेतृत्वले जे गर्यो एकैछिन नेतृत्वको त्यो गराइलाई पछाडि म त एउटा सामान्य कार्यकर्ता हुँ, म माथिका अन्यायहरू अरू अरू यस्ता म माथि अन्यायहरू हेर्दै जाने हो भने तपाईँ यो नेतृत्वले यहाँसम्म पनि धान्यो, धन्यवाद भन्नुपर्छ।
ए
छैन, यो एउटा यो क्रूरता थियो यो नेतृत्वमा, यो क्रूरता योभन्दा अगाडि बढ्नेवाला थिएन।
यतिसम्म धान्नु पनि भन्यो। अब यो पक्राउको विषय जो छ, तपाईँसँग कुरा गर्दा गर्दै काठमाडौँको तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल पनि पक्राउ पर्नुभएको छ भर्खरै। यो पक्राउको अनन्त सिलसिला त जारी रहने भयो नि।
यो मान्छेले चाहेको अहिले म्यान्डेट पनि के हो भनेपछि तपाईँ सुशासनमा ध्यान दिनु। सुशासन हुँदै गर्दाखेरि हिजोका दिनमा जसले गल्ती गरेका थिए, जसले भ्रष्टाचार गरेका थिए, जसले विभिन्न चाहिँ कानुनहरू चाहिँ लाई उल्लङ्घन गरेर आफ्नो स्वार्थ सिद्धि गरेका थिए, उनीहरूमाथि कारवाही गर्नुहोस् भन्ने म्यान्डेट यही हो। यो ठुलो म्यान्डेट हो। त्यस कारण यो म्यान्डेटबाट सरकार पछाडि हट्नु हुँदैन।
तर प्रशासक पनि पक्राउ पर्यो,
त्यो राजनीति प्रशासन होइन, यसमा हाम्रो कुनै त्यो पूर्वाग्रह राखेको भएपछि त यो मात्रै पक्राउ पर्नुपर्छ भन्ने हुन्थ्यो, तर पूर्वाग्रह छैन नि त।
जसको त प्रमुख दायित्व नै राज्यको जोगाव।
यो जसले हिजो गल्ती गरेका थिए तिनीहरूलाई चाहिँ यो कानुनको दायरामा ल्याउने कुरा चाहिँ यो एउटा स्वाभाविक हुन्थ्यो, गर्नु यस्तै पर्थ्यो। यसमा चाहिँ प्रशासक होस् या पोलिटिकल लिडर होस्, यसमा के फरक?
यो घटनामा मात्र होइन, रेखा शर्मा पक्राउको प्रकरण अथवा कर्ण मल्लको पक्राउको प्रकरणको इस्यु हेर्नुहोस्। अब छवि रिजाल त खास गरी त्यति बेलाको सिडिओ, यो
ती त अपराधिक घटनासँग जोडिएका कुराहरू हुन्। त्यस्तो त्यो त्यो
कतिपय आपराधिक घटनासँग छन्, यो चाहिँ राजनीतिक आपराधिक मिसिएको घटनासँग जोडियो होला होइन।
यो अलिकति सामाजिक क्षेत्र, सामाजिक अपराधको सँग जोडियो कि राजनीतिकसँग जोडिएका मान्छेहरू, राजनीतिको प्रभावले जोडिएको, प्रशासनको प्रभावले चाहिँ गल्ती गरेका यस्ता मान्छेहरू सबै समातिनुपर्छ।
कति छन् लिस्टमा, कति मानिसहरू पक्राउ पर्ने हो? पूर्व प्रधानमन्त्री कोही नजोगिने भन्ने सुन्दैछु, 200-400 मान्छेको रोस्टर नै तयार भएको छ पक्राउको भन्ने सुन्छु।
होइन के होइन, त्यो हामी यस्तो कि अब यति छ, यो यतिसम्म पक्राउ गर्ने लक्ष्य छ भन्ने त्यो आधारले होइन कि कहाँ कहाँ कुन कुन मान्छे चाहिँ कानुनको दायरामा ल्याउनु जरुरी छ, त्यसका आधारले सरकारले काम गर्नुपर्छ। यति गर्नै पर्छ भन्ने कुनै त्यो टार्गेट चाहिँ केही पनि होइन, होइन
अब यो डाक्टर साहब, एउटा सामान्य कमन सेन्सको क्वेसन म लेमेन भएर सोध्दैछु, प्रशासकहरू नै पक्राउ पर्न थाल्यो भने अहिले बहालवाला सिडिओहरूबाट कसरी काम लिनुहुन्छ तपाईँहरूले? यो सरकारले यसरी ड्याङ ड्याङ मान्छेहरू समाउन थालियो।
होइन, त्यो सबै एउटै हुँदैनन्, होइन, सबै एउटै हुँदैनन्, सबै एउटै हुँदैनन्, सबै एकजनालाई समातिएपछि
छवि रिजाललाई पक्राउ गर्नुपर्ने कारण उहाँले त सुरक्षा समितिको बैठक बसेर गरिएको निर्णय कार्यान्वयन गरिदिने फिल्डमा रहेको प्रहरी अधिकारीले गरेको कर्म बापत उहाँ समाउँदै हुनुहुन्छ कि तपाईँहरू?
हजुर होइन होइन, त्यो त विभिन्न अब त्यसमा के के कुराहरू छन्, त्यसका केही लुप होल होलान्, त्यसका केही कमजोरी होलान्, अथवा त्यो कानुनको दायरामा ल्याउनै पर्ने केही विषय होलान्। यी सबै कुराहरू चाहिँ आइसकेका छैनन्। तर यसको अर्थ यो होइन कि एउटा प्रशासकलाई समात्ने बित्तिकै अर्को, अनि उहाँ चाहिँ समात्ने फेरि अर्को समात्ने बित्तिकै ऊ मान्छे चाहिँ सम्पूर्ण रूपमा दोषी हो पनि भन्न सकिएन। यसमा चाहिँ कानुनले आफ्नो न्यायालयले पनि हेर्ने कुरा छँदैछ। तर एउटा प्रशासकलाई समात्ने बेला सम्पूर्ण प्रशासकले चाहिँ यसो सहयोग गर्दैन गर्दैन भन्ने हुँदैन। मान्छेका आफ्ना पनि दृष्टिकोण हुन्छन्, आफ्नो कार्यशैली हुन्छ, अनि त्यसपछि आफ्नो सोच चिन्तन पनि हुन्छ। प्रशासनमा आफ्नो स्वच्छता पनि धेरै मान्छेले कायम गरेर बसेका पनि छन्, उनीहरूलाई पनि प्रशंसा गर्नुपर्छ सँगसँगै।
तर यो पक्राउ अनन्त हुने भयो र यो त जेलले नपुग्ने गरीको पक्राउ सुरु होला जस्तो छ। यो त
पक्राउ त्यही त, अब पक्राउ त अब आवश्यक, हिजोको धेरै लामो समय पनि धेरै लामो भयो, व्यथितिको समय पनि लामो थियो, त्यस कारण लामो समयमा अलिकति सङ्ख्याहरू स्वाभाविक रूपले बढ्छ पनि। तर यति नै हुनुपर्छ, यति नै हुन्छ भन्ने कुरा केही पनि छैन। जहाँ जहाँ चाहिँ जे जे बढीभन्दा बढी गल्ती गरी कहाँ कहाँ देखिएको छ त्यहाँबाट सुरु गर्नुपर्छ।
यी पक्राउ प्रकरणलाई एक खालको मानिसहरू प्रश्न गर्दैछन्, नेपाल बङ्गलादेश पाकिस्तानी मोडलमा प्रवेश गर्यो भनेर। यो के हो?
त्यस्तो होइन, त्यो अब होइन, त्यो एक खाले मान्छे सधैँ भनिरहन्छन्, एक खाले मान्छे अस्ति पनि भन्दै थिए, अब होइन यो के अरे यो हामीले चुनाव लड्दै गर्दाखेरि पनि यो यतातिर जाने भयो, पपुलिस्टतिर हुने भयो, माने यो नेतृत्व पपुलिस्ट छ, अब यो देश चाहिँ पश्चिमाहरूले समात्ने भए, के गर्ने भए, के गर्ने भए भनेर चाहिँ हिजो एक खाले मान्छे त्यही भन्दै थिए।
तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि हो,
अनि त्यसपछि चुनावमा आयो, चुनाव बहुमत भयो, अब यिनीहरूले चलाउन सक्दैनन्, केपी ओलीलाई समात्न सक्दैनन् भन्दै थिए। केपी ओली समातिसकेपछि अब किन समात्यो, यसले चाहिँ यो विभाजन ल्याउँछ होइन, हाम्रो राजनीतिमा विभाजन आउँछ यसो पनि भन्दै थिए। एक खाले मान्छे त्यो भनिरहन्छन् क्या, यो ठुलो देश छ, 3 करोड मान्छे छन्, बाहिरका पनि चाहिँ मान्छेहरू हेरिरहेको हुन्छन्, वाच गरिरहेका छन्, सबैको एकअर्कामा प्रभाव हुन्छ। अनि एक खाले मान्छे भइहाल्छन्, अलिअलि केही अलिक फरक मेन स्ट्रिमभन्दा बाहिर गर्नु खोज्याभन्दा बाहिर कुरा गर्ने मान्छेहरू पनि भइहाल्छन्, त्यो ठुलो कुरा होइन। मेन कुरा के हो भने यो जनताले के का लागि यो चाहिँ अहिलेको सरकारलाई म्यान्डेट दिएको छ, अहिलेको पार्टीलाई म्यान्डेट दिएको छ, त्यो म्यान्डेट फलो गर्नु सबभन्दा ठुलो कुरा हो।
तर रिभेन्ज भनिरहेछन्,
रिभेन्ज भन्दैछ नि त, रिभेन्जको कहीँ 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 पनि त्यो सम्भवै होइन पाकिस्तान या बङ्गलादेश।
त्यो पाकिस्तान वा बङ्गलादेश भन्दैछन्,
हामी चाहिँ हाम्रो हिजो गरेका त्यो ठुलो ब्लन्डरहरू जसले गरेका थिए उनलाई कानुनको दायरामा ल्याउँदैछौँ। त्यसो हुँदाखेरि पाकिस्तान होइन, नयाँ नेपाल हुन्छ।
नयाँ नेपाल
नयाँ भन्ने शब्द त पुरानो पहिले पनि आउँथ्यो, तर एउटा नेपाल भन्छ। अब पाकिस्तान बन्ने हो कि नेपालै बन्ने हो, बङ्गलादेश बन्ने होइन, नेपालै बन्ने हो। हामी सकारात्मक बाटोमा छौँ, राम्रो बाटोमा छौँ एकदम।
सकारात्मक बाटो। प्रधानमन्त्रीले चाहिँ सांसदहरूसँग कसैलाई काखा पाखा नगरिकन सबै सांसदलाई बोलाउँदै भेट्दै एक खालको समस्याको सूची ल्याउनुहोस् भनेर आह्वान गरेको सुनियो।
त्यहाँ के के कुराहरू भइरहेछ?
म त त्यही कुराको मान्यता, म कुनै पार्टी विषय मान्छे एउटा निर्वाचित भइसकेपछि कोही पार्टीको पार्टीबाट निर्वाचित भयो भनेर हेर्नु आवश्यकै छैन, किनभने त्यो पनि जनताको सार्वभौम आवाजहरूलाई चाहिँ हाउसमा ल्याउने मान्छे जो पनि जुन पार्टीबाट आए पनि त्यो हाउसमा आउँछ। त्यसो हुनाले यो पार्टीका सांसदसँग मात्रै कुरा गर्ने, यो पार्टीका सांसदसँग कुरा नगर्ने भन्ने सन्दर्भै हुँदैन। त्यस कारण सबैसँग त्यो समान व्यवहारका साथ कुरा गर्नुहुन्छ, किनभने विचार सबैसँग हुन्छ, धारणा सबैको लिनुपर्छ। उहाँहरूले उहाँहरूका आइडियाहरू के हुन् त्यसलाई चाहिँ आफूले पनि ग्रास्प गर्नुपर्छ, सरकारले ग्रास्प गर्नुपर्छ, सबैले त्यो कुरालाई सायद हृदयङ्गम गरेर नै प्रधानमन्त्रीज्यू चाहिँ सबैसँग सल्लाह गरिरहनु भएको छ। सल्लाह गर्दै गर्दा सबै क्षेत्र, यो कुनै स्पेसल यो विशेषको डेभलपमेन्ट सेक्टरको डेभलपमेन्टमा पनि इन्फ्रास्ट्रक्चर के बनाउने अथवा के कहाँ के कुन विषयमा कहाँनिर के काम गर्ने भन्दा पनि एज अ होल समग्रमा तपाईँको डेभलपमेन्टप्रति र अहिलेको राजनीतिप्रति तपाईँको धारणा के छ भन्ने आशयले सोधिरहनु भएको छ।
यसपटक काखा पाखा हुँदैन बजेटमा, अब पहुँच पुर्याउनेको
हुँदैन, त्यो त हुने कुरै भएन,
अथवा रासोपाको सांसदहरूले धेरै बजेट पाउने, अरूले नपाउने
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
भोगेको त अहिलेसम्म नेपाली जनताले त्यो थियो।
होइन, त्यो हुँदैन। अब जस्तो कि अब राज्यसभाका सांसदहरूले बजेट पाउने कुरा पहिले पनि गलत थियो क्या। सांसदहरूले बजेट पाउने भन्ने भने निर्वाचन, उनको निर्वाचन क्षेत्रमा उसले अब हामीसँग त म्यान पावर पनि कम छ, सांसदहरूसँग अहिले एउटा के अरे यो अलि सपोर्ट गर्ने, सांसदको सचिवालयलाई सपोर्ट गर्ने, रिसर्च गरिदिने, रिसर्च अलिकति पिपुलसँगको कनेक्सन अथवा त्यहाँको डेभलपमेन्टको कुरा हो त्यो पनि छैन होइन, त्यस्तो चाहिँ समस्या छ।
त्यो त स्ट्रक्चर पनि सेपरेट भइसक्यो हो, त्यो पनि छैन।
तर हिजो पनि त्यो हुनु हुँदैन थियो, आज पनि हुँदैन थियो। अब त्यो जसो कि कर्णालीबाट त राष्ट्रसभाको त सांसद निर्वाचित छैन नि त, एकजना बाहेक अरू छैन नि त। यसको मतलब कर्णालीप्रति त हाम्रो थप चाहिँ सहानुभूति छ फेरि। त्यसो भए हुनाले यो हुँदैन। यो बजेट भनेको निर्वाचन क्षेत्र होइन, समग्र
तर अहिलेसम्मको प्रवृत्ति के हो भन्दाखेरि प्रधानमन्त्री अर्थमन्त्रीसँग जसको पहुँच पुग्यो बाहुबली सिस्टममा त्यसले बजेट लग्यो।
यस्तो हो कि त्यस्तो चाहिँ लग्यो। त्यही कारणले मैले अगाडि पनि भने, प्राइम मिनिस्टरले आफ्नो निर्वाचन क्षेत्र हेर्नुभयो भने उसले देश बुझाएर रहेनछ, उसले देशको प्रधानमन्त्री हो भन्ने उसलाई फिलिङै होइन भन्ने किसिमको हो कुरा चाहिँ यसबाट आउँछ भन्ने कुरा भनिरहेको छु। जस्तो कि मेरो निर्वाचन क्षेत्रमा 8-10वटा कुनै प्रोजेक्ट बन्दै गर्दाखेरि अथवा कुनै प्रोजेक्ट बन्यो भने मेरो निर्वाचन क्षेत्रलाई मात्रै त्यसले बेनिफिट हुन्छ र त्यो सधैँ त्यस्तो हुँदैन नि। मेरो निर्वाचन क्षेत्रमा अथवा कुनै अर्को निर्वाचन क्षेत्रमा बनेको प्रोजेक्टले मेरो निर्वाचन क्षेत्रको मान्छेहरूले पनि फाइदा उठाइरहन्छन् नि। त्यहाँ कुन ठाउँमा के प्रोजेक्ट बढी चाहिँ नि उपयुक्त हुन्छ भन्ने कोणले हेरिनुपर्छ। त्यस हुनाले बजेट भनेको एउटा ठाउँमा गइसकेको बजेटले अर्को ठाउँको कुनै मान्छे लाभान्वित हुँदैन भन्ने कुरा पनि त होइन। त्यसो भए हुनाले यो बजेटको विभाजन भनेको बडा प्रुडेन्टली भन्नाले धेरै होसियारीपूर्वक धेरै चाहिँ यो योजनाबद्ध ढङ्ग चाहिँ गर्नुपर्ने हुन्छ।
त्यसो भए यसपटकबाट यो क्रमभङ्गता सुरु हुँदैछ।
यो पुरानो सिस्टमभन्दा निकै चेन्ज ल्याउँछौँ हामी।
सोचिराख्नु भएको छ के प्रधानमन्त्रीले?
उहाँ दुइटै कुरा, एउटा सुशासनको एउटा डेभलपमेन्टको, दुईवटा इस्युहरूमा एकदमै काम गरिरहनु भएको छ।
दुइटैमा प्यारालाल।
दुइटै सुशासन र डेभलपमेन्टको इस्युहरू। उहाँको आशय के छ भने, सुशासनको इस्यु यो 6 महिनामा सुशासनलाई बढी फोकस गरौँ। हुन त दुइटैलाई लैजाने हो, तर एउटा फोकस गर्ने हुन्छ नि त। त्यसमा सुशासनले पहिले हामीले सुशासन मेन्टेन गराउन सक्यौँ भनेपछि, जस्तो कि डेलिभरीको सवालमा पनि सुशासनको कुरा आउँछ, भ्रष्टाचार नियन्त्रणको कुरामा पनि सुशासनको कुराहरू आउला होइन, अरू सहज पहुँचका कुराहरूमा यद्यपि सुशासन त डेभलपमेन्टसँग पनि जोडिएला। अनि त्यो सुशासनको पक्षलाई अलिकति बढी फोकस गर्ने पहिलो 6 महिना 1 वर्ष, र त्यसपछि डेभलपमेन्टको पक्ष, किनभने सँगसँगै सुशासन हुँदै गर्दा हामीले यतातिर इकोनोमी बिल्ड पनि हामीले रिसेट भन्दैछौँ। म अहिले इकोनोमीलाई यो इकोनोमी रिसेट गर्न चाहिँ पनि अलिक टाइम लाग्दैछ। त्यसमा यो इकोनोमी पनि रिसेट हुँदै गर्छ, सुशासन पनि हुँदै गर्छ, र पछाडिका दोस्रो वर्ष तेस्रो वर्षदेखि डेभलपमेन्टको इस्युजहरूलाई बढी सम्बोधन गर्न सकिने ठाउँहरू हुन्छ। त्यसमा हुनाले प्राइम मिनिस्टर त्यसो सोचिरहनु भएको छ।
19 गते त अब संसद बैठक पहिलो अधिवेशन आह्वान हुँदैछ।
हजुर,
तपाईँहरू पहिलोपटक प्रतिनिधि सभामा केन्द्रमै पुग्दै हुनुहुन्छ, के सोचिराख्नु भएको छ?
सोच्ने कुरा त अब एउटा यो राष्ट्रको एउटा विभिन्न क्षेत्रबाट आएका प्रतिनिधिहरू एउटा राष्ट्रको राष्ट्रिय एउटा व्यवस्थापिकामा प्रतिनिधित्व गरिरहनु भएको छ। त्यहाँ चाहिँ विभिन्न किसिमका देशका आफ्नो क्षेत्रका समस्याहरू चाहिँ आउँछन्। अनि त्यसपछि राष्ट्रलाई कतातिर लैजाने भन्ने कुरा हुन्छ, एउटा इन्टरनेसनल कम्युनिटीमा हामी कहाँ छौँ भन्ने कुराको एउटा जज हुन्छ होइन। अनि त्यसमा अलि राष्ट्रमा हामीले राष्ट्रिय व्यवस्थापिकामा प्रतिनिधित्व गर्दै गर्दाखेरि हामीले गर्ने भनेको राष्ट्रिय स्वाभिमानको वृद्धि गराउने कुरा हो। र त्यो राष्ट्रिय स्वाभिमानको वृद्धि गराउँदै गर्दाखेरि हामीले गर्नुपर्ने हाम्रा दायित्वहरू, हामीले बोल्नुपर्ने, हामीले गर्नुपर्ने धेरै कामहरू छन्। ती कामहरूले गर्दै गर्दाखेरि एउटा ओजपूर्ण चाहिँ एउटा फिलिङ अवश्य पनि त्यहाँ चाहिँ प्रकटित हुन्छ।
संसद त गुन्जमान छ तपाईँहरूबाट, यसपटक 182 जना तपाईँहरू हुनुहुन्छ, 93 जना मात्रै अरू छन्। एक हिसाबले करिब करिब प्रतिपक्ष विहीनताको जस्तो अवस्था पनि देखिन्छ। कति डोमिनेसन रहन्छ?
होइन, डोमिनेसन संसदमा डोमिनेसनको कुरा हुँदैन। अब सामान्यतया बहुमत भएको सरकार बहुमतमा भइरहनु स्वाभाविकै पनि हो, होइन, त्यो चाहिँ हुन्छ। डोमिनेसन भन्ने कुरा हुँदैन। मान्छे त्यो संसद भनेकै त्यस कारण सार्वभौम अधिकार प्रयोग गर्ने जनप्रतिनिधिले हो, त्यस कारण डोमिनेसन हुँदैन। किनभने आफ्नो सबैको त्यहाँ चाहिँ सीमित आफ्ना अधिकारहरू हुन्छन्, आफ्ना चाहिँ कुरा राख्ने कुराहरू सबैका हुन्छन्। त्यस हुनाले डोमिनेसनको कुरा होइन, बहस राम्रो हुन्छ, बहस छलफल राम्रो हुन्छ।
अब नियुक्तिका प्रक्रियाका विषय पनि सँगसँगै प्रवेश गर्नेवाला छन्। सभामुख, उपसभामुख लगायत विभिन्न ठाउँमा संवैधानिक पदाधिकारीहरूमा पनि ठाउँ ठाउँमा रिक्तता छन्। यो सबै चिजको प्रक्रिया कसरी अघि बढ्छ? अब राष्ट्रपतिलाई सिफारिस गरेको राष्ट्रिय सभाको एकजना सदस्य जो सरकारले सिफारिस गरेको छ त्यो पनि होल्ड भएर बसेको छ, ओमप्रकाश अर्यालको विषय, उहाँलाई रोक्नुहोस् नै भन्ने तपाईँहरूले सङ्केत गर्नुभएको छ कि अर्को पात्र पठाउन खोजिराख्नु भएको, यी यावत विषय के हुँदैछन्?
होइन, अब राष्ट्रपतिज्यूले किन रोक्नु भयो होला? अब के सायद अब त्यो मन्त्रीमण्डलमै भएको बेला लाभको पदबाट त्यहाँ चाहिँ जान पाइन्छ कि पाइँदैन भन्ने के आशयको कुरा होला। त्यो एउटा राष्ट्रपति एकजना सदस्यको कुरा हो, त्यो ठुलो कुरा होइन। त्यो उहाँलाई पनि फेरि अब उहाँ योभन्दा अगाडि गरेको सरकारले गरे हुनाले त्यसलाई पनि अगाडि बढाउन सकिन्छ, अन्यथा अरू तरिकाले पनि सोच्न सकिन्छ। यो ठुलो कुरा भएन।
हजुर
अनि नियुक्तिहरू जो छन् नि अहिले, तर नियुक्तिहरू मैले धेरै अब नपाए राजनीतिक नियुक्तिहरू छन्।
हजुर, 1100 प्लस त राजनैतिक नियुक्तिहरू। हजुर,
अब नियुक्तिहरूमा अब एकचोटि चाहिँ पार्टीले एउटा भनेको थियो, एउटा आग्रह राखेको थियो, माने तपाईँहरू तपाईँहरू राजीनामा दिइदिनुहोस्, बाटो खोलिदिनुहोस् भन्नुभएको थियो।
भर्सक राजीनामा
त्यो भनेको वास्तवमा काम गर्न सहज हुने एउटा नैतिक एउटा दायित्व पनि हो। अहिले बसिरहेका राजनीतिक नियुक्तिमा बसिरहेका मान्छेहरूको एउटा नैतिक दायित्व हुन्छ।
हजुर,
नयाँ सरकार आउँदाखेरि नयाँ सरकारको काम गर्ने तरिका, नयाँ सरकारको सोच त्यो अभिव्यक्त गर्ने र त्यसले चाहिँ काम गर्ने बाटो दिने लागि उहाँहरूले छोडिदिनुपर्छ। र छोड्दै गर्दाखेरि फेरि यो सरकारले पनि के गर्नुपर्छ, जुन तरिकाले उनीहरू नियुक्त भएको थिए त्यही तरिकाले नियुक्त गर्नु हुँदैन। त्यहाँ चाहिँ अरू अरू नयाँ योग्यताक्रम, नयाँ मेकानिजम बनाउने र मान्छे एउटा राइट म्यानले चाहिँ त्यो प्लेस अथवा त्यो ठाउँमा एउटा राम्रो मान्छे आओस् भन्ने कोणबाट मेकानिजमहरू बनाउनुपर्छ अथवा त्यसको क्राइटेरिया बनाउनुपर्छ।
योग्यताक्रम क्राइटेरिया बनाउने, भर्सक 1100 नियुक्तिहरू त्यो राजीनामा दिएनन् नि भने पनि निकालिने प्रक्रिया पनि सुरु हुन्छ कि?
हजुर, निकालिने कुरा त यो केही केही नियुक्तिहरू, सबै नियुक्ति एउटै हुँदैनन् होइन।
हजुर,
कुनै नियुक्तिहरूलाई निकाल्न पनि सकिन्छ, कुनै नियुक्तिमा फेरि अब कहाँ अदालतमा जाने कुराहरू पनि हिजो अस्तिका कुराहरू भएको छन्। त्यसले त्यो काम मात्रै पेन्डिङ गरिराख्ने, एउटा चाहिँ त्यो अवरोध मात्रै सिर्जना गरिराख्ने, अदालततिर जाने, यस्ता यस्ता कुराहरू पनि भइरहेको हुन्छन्। त्यो सरकारले बुझेरै गर्छ, हाम्रो नेतृत्वले त्यो बुझेको छ, हाम्रो पार्टीमा नेताहरूले सबैले बुझेको छ।
अदालतको डर छ अलिअलि
डर भन्ने कुरा, त्यो डर हामीलाई डर त होइन, उहाँहरूले चाहिँ कमसेकम त्यो मोरालिटी कसले देखाउने भन्ने कुरा हो सबभन्दा ठुलो कुरा। मोरालिटी कसले देखाउने कुरा हो अदालत
होइन, नमान्नेसँग त अब एउटा थेत्तरो प्रवृत्ति हाबी भयो भने त त्यो अदालत जाला, फेरि रोकिएर बस्न खोज्ला, अदालतले फेरि स्टे दिएर रोकिने प्रवृत्तिहरू छ।
होइन। अब होइन होइन, त्यो यस्तो त्यो मान्छे हेरेर पनि गर्न सकिन्छ। त्यो मान्छे हेरेर, त्यो मान्छे यदि कामै लागेको छैन तर अदालतले त्यसलाई रिइन्स्टेट गर्ने अब सम्भावना छ भनेपछि अरू तरिकाहरू पनि हुन सक्छन्, उहाँलाई डिस्करेज गर्ने अरू तरिकाहरू पनि हुन सक्छन्।
हजुर,
तर मान्छे पात्र उपयुक्त छ भने 1100 1100को कुरा सबै राख्ने होइन, उपयुक्त पात्र त्यहाँ पनि हुन सक्छन्। र त्यसले यदि अहिलेको राजनीतिको, अहिलेको सरकारको स्पिरिट बुझ्छ भने त्यो पनि समस्या होइन, ठुलो समस्या होइन, त्यो ठुलो समस्या होइन। तर सामान्यतया त्यही मान्छे पनि फेरि पुनः आउनु पर्यो भने पनि के गरिदिनुपर्छ भनेपछि एकछिनका लागि राजीनामा दिनुपर्छ, ल मैले तपाईँहरूको लागि बाटो मार्ग प्रशस्त गरिदिएँ, तपाईँहरू आफ्नो तरिकाले काम गर्नुहोस् भन्छ। सरकारले भन्न सक्छ होइन तपाईँको आवश्यकता छ है भन्न सक्छ, अथवा तपाईँको आवश्यकता त्यहाँ होइन यहाँ छ पनि भन्न सक्छ होइन। त्यसो त्यो उदारता पनि कामै राख्नुपर्छ हामीले, यदि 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 राम्रो मान्छेलाई त त्यो गर्नुपर्छ।
कायम राख्ने। सभामुख उपसभामुख लगायतका नियुक्ति प्रक्रियाका विषय पनि सँगसँगै चर्चामा छ।
त्यो अलिकति पोलिटिकल अन्डरस्ट्यान्डिङको कुरा पनि हो, पोलिटिकल ब्यालेन्सको कुरा पनि हो। त्यस कारण अब सभामुख त दुई तिहाई झन्डै झन्डै आएको पार्टीले आफैले लिने कुरा स्वाभाविकै भइहाल्यो।
हो, उपसभामुख
र उपसभामुखको बारेमा अलिकति चर्चा छलफलमा छ कुरा, छलफलमा कुरा छ।
कुन दललाई दिने त पनि तपाईँहरूमै बढी निर्भर छ।
कुन त्यस्तो चाहिँ नि कुन दललाई दिने भन्ने किसिमको पनि अब निर्भर त हुने नै भयो स्वाभाविक रूपले अहिले दुई तिहाईको, र कुन दललाई दिने र कसरी जाने अथवा बाहिर दिने कि अथवा भित्रै रहने कि भन्ने कुराको बारेमा छलफल छ। त्यो भनेको नेतृत्वको उदारता नै हो, नत्र त दिन आवश्यक पनि थिएन।
भित्रै रहन पनि सक्यो, अलग दलबाट चाहिन्छ भन्ने छ नि त्यहाँ।
सकभर अलग दल अलग चाहिँ नै छ, लिङ्ग छ, अब दलकै कुरा त गरेको छैन क्यारे, लिङ्ग अथवा जातीयता त्यो मिलाउने कुराहरू छ।
हो, लिङ्ग हो, हजुर। भर्सक अर्को दललाई दिने गरी तपाईँहरू
लिङ्ग त मिल्छ नि स्वाभाविक रूपले, महिला पुरुष त नै हुन्छ।
भर्सक अर्को दललाई दिने उदारतामै तपाईँहरू हुनुहुन्छ उपसभामुख चाहिँ।
त्यो कुरा छलफल चलिरहेछ, के हुन्छ छलफल चलिरहेछ।
सरकार त आक्रामक ढङ्गले अघि बढेको देखिन्छ, प्यारालाली अरू कामहरू पनि भएको देखियो। संविधान संशोधनका लागि असीम शाह पूर्व सांसद उहाँको नेतृत्वमा कार्यदल नै गठन भयो। यसले के के चिज गर्ने हो?
एउटा आक्रामक भन्ने शब्द, सरकार आक्रामक तरिकाले अगाडि बढ्यो भन्ने शब्द चाहिँ नि पोलिटिकल्ली हेर्ने हो भनेपछि ठिकै हो, आक्रामक। हामीले आक्रामक भएनौँ भनेपछि हाम्रो अस्तित्व अथवा हाम्रो हामीमाथिको म्यान्डेटै खण्डित हुन्छ नि त। त्यसो हुनाले हामी आक्रामक, यसलाई के भन्ने, एग्रेसिभ भन्ने शब्द पनि आक्रामकै होला अब त्यो अलिकति होइन।
हो,
यो हामीले आक्रामक हाम्रो कोणबाट हामीले यसलाई आक्रामक देखाएको छैनौँ, हामीले यो स्वाभाविक देखाएको छौँ। हाम्रो पोलिटिकल समुदायले यसलाई चाहिँ आक्रामक देख्यो होला, हामीले यसलाई स्वाभाविक देखाएको छौँ। त्यसकारण हामी स्वाभाविक तरिकाले अगाडि बढिरहेछौँ भन्ने कुरामा म बढी यो शब्द प्रयोग गर्न बढी रुचाउँछु एउटा कुरा।
हजुर, जो संविधान संशोधन कार्यदल
अनि दोस्रो कुरा तपाईँले संविधान संशोधनको कुरा चाहिँ नि योभन्दा अगाडि पनि हामीले धेरै कुराहरू संविधान संशोधनका कहाँ के के बुँदाहरू कहाँ कसरी चेन्ज गर्न सकिन्छ होइन, संविधानलाई चाहिँ अझ एक्सर्साइजमा अझ सजिलो बनाउनका लागि पोलिटिकल हाम्रो चाहिँ शासकीय स्वरूपलाई अथवा हाम्रो संसदको बनोटलाई अझ त्यसलाई चाहिँ रिसेट कसरी गर्न सकिन्छ भन्ने कुरामा पहिले नै धेरै ठुलो बहस उठेको थियो। त्यो बहसलाई हामीले ग्रास्प गऱ्यौँ र त्यसो भए पनि त्यो आम बहसको विषयमा लैजाउँ र एक आम पार्टीहरूका बिचमा, सबै पार्टीहरूका बिचमा आम छलफलको विषय लैजाउँ र त्यसमा जे जे कुरा चाहिँ परिवर्तनका लागि चेन्जका लागि आउँछ त्यसमा चेन्ज गरौँ भन्ने कुरामा हामी पहिलेदेखि नै ओपन छौँ।
ती के के छन् सम्भावित साङ्केतिक कुराहरू के हुन्?
अनि यसमा त व्यक्ति व्यक्तिको पनि फरक पर्न सक्छ। हेर्नुहोस्, मैले मेरो पार्टीले लिबरल धारणा राखेको छ यसमा। हामी अब हामीसँग दुई तिहाई छैन, दुई तिहाई हुनका लागि चाहिँ अब प्रतिनिधि सभामै पनि छैन, अनि फेरि राष्ट्रिय सभामा पनि चाहिन्छ, राष्ट्रिय सभामा त हाम्रो उपस्थिति नै छैन भनौँ होइन। अनि यस्तो हुँदै गर्दाखेरि हामी चाहिँ नि सबै अहिलेको उपस्थित राजनीतिक दलहरूको चाहिँ आवश्यक सहयोगको आवश्यकता पर्छ। उहाँहरू पनि त्यो कुरामा कन्भिन्स हुनुपर्छ, जे हामीले प्रस्ताव गरेका छौँ उहाँहरू पनि कन्भिन्स हुनुपर्छ। अनि मैले यसमा पार्टीभित्र पनि हत्तपत्त एकैचोटि एक इस्युमा हत्तपत्त एकता नहुन सक्छ। संविधानको कुरा हो, सबै साथीहरूले एकै धारणा नराख्न सक्छन्, त्यहाँ पनि त एकता चाहिँ कायम गर्नुपर्ने हुन्छ होइन। एकता भन्नाले एउटा धारणा बनाउनु पर्ने हुन्छ। त्यसो हुनाले यो भन्नुभन्दा पनि अहिले हामीले चाहिँ यो ओपन अहिले यो हाउसबाट संविधानमा संशोधनको बुँदाहरू के के अगाडि बढाउने ती बुँदाहरू चाहिँ तयार गराउन भन्ने आधारले
के मूलभूत एजेन्डागत विषयहरू त सार्वजनिक भइरहेछन्, जस्तो कार्यकारी प्रमुखको विषय, त्यो राष्ट्रपति पनि हुन सक्ने भयो अथवा प्रधानमन्त्रीको चर्चा छ, निर्वाचन प्रणाली हेरफेरका विषय, प्रदेशहरूलाई के गराउने भन्ने चर्चाका विषय, यसमा के छ तपाईँहरूको धारणा?
अहिलेसम्म हामीले त्यस्तो कुनै उसमा
स्पेसिफिक यो एजेन्डाहरू त चर्चामा आएछन्।
त्यो छैन। चर्चा त एजेन्डा यिनै हुन्, चर्चा हुने विषय त यिनै हुन् होइन।
हो, हजुर।
अब राष्ट्रपतीय प्रणालीमा जाने अथवा प्रधानमन्त्री प्रणालीमा जाने अथवा यो के अरे प्रदेशको स्ट्याटस कस्तो राख्ने भन्ने कुरामै अलिकति बढी चर्चा हुन्छ, छलफल त्यस्तो हुन्छ।
अनि निर्वाचन प्रणालीको चर्चा छ।
निर्वाचन प्रणाली पनि यसलाई चाहिँ अलिकति अब अहिले अब पहिले पहिले एउटा मान्यता छँदै थियो, हाम्रो बिचमा एउटा मान्यता जस्तो बनिसकेको थियो कि यही प्रणालीबाट कसैको बहुमत आउँदैन भन्ने थियो, तर ल्यान्डस्लाइड नै भयो नि त अहिले त दुई तिहाई नै यो व्यवस्थाबाट आउने रहेछ। तर यसका तर पनि यसलाई अझ पनि फेरि सहज बनाउनका लागि यो प्रोपोर्सनल रिप्रेजेन्टेसनलाई अलिकति डाइभर्ट गरेर राष्ट्रिय सभामा यसको प्रतिनिधित्वलाई अलिक सुनिश्चित गरेर पनि कसरी गर्न सकिन्छ भन्ने यसका विभिन्न कोणबाट गर्न सकिन्छ। यो त एउटा कुरा मात्रै होइन, शासकीय स्वरूप भयो, हाम्रो व्यवस्थापकीय संरचना भयो, हाम्रो इभन न्यायपालिकै कुरा छ। यो एउटा एउटा बुँदामा मात्र अलग अलग बहस गर्ने कुरा होइन, यो समग्र एउटा होलिस्टिक उसबाट हेरिनुपर्छ, किनभने एकअर्कालाई त्यो कसरी ब्यालेन्स गर्छ भन्ने पनि हेर्नुपर्छ।
सामान्यतया तपाईँहरूको र तपाईँको पार्टीको धारणा के त यी मामिलामा के छ,
पार्टीको धारणा हामी यो
अथवा तपाईँको आफ्नो व्यक्तिगत धारणा?
संविधानका धेरै कुराहरू हामी परिमार्जित गर्नुपर्छ भन्ने कुराहरू छन् होइन।
हजुर।
खास गरेर प्रदेशको संरचनाले पनि के केन्द्रमा अहिले त हाम्रो बहुमतको एउटा छ, केन्द्र तल फेरि एउटै पार्टीको सरकार छैन, अनि माथि एउटै जसको सरकार भयो तल पनि सरकार बदल्ने बित्तिकै तल पनि बदलिनु पर्ने होइन। एक हप्तामा तल पनि सरकार बदल्नुपर्ने, त्यो सरकार नबदल्यो भने यहाँ माथि बदलिएकै दिनदेखि तल चाहिँ त्यो चलखेल भइहाल्ने, छाता उहाँ उड्नुपर्ने, त्यो त्यस्तो किसिमको सिस्टम नरहोस् भनेर हामी चाहिँ एउटा स्टेबिलिटीका लागि, पोलिटिकल स्टेबिलिटीका लागि केही काम गर्नु चाहिँ पर्छ संविधानमा भन्ने छ।
पानी यहाँ परेको छ, छाता उहाँ उड्यो हो। हजुर। यो निर्वाचन प्रणाली तपाईँहरू पनि चाहनुहुन्छ हेरफेर?
निर्वाचन प्रणालीको बेसिक टेनेट त अब अहिले आवश्यक छैन भन्ने लाग्छ म पर्सनल्ली होइन, तर त्यो सङ्ख्याका हिसाबले तर अलिकति सहज हुने, बहुमत ल्याउन अलिकति सहज हुने गरेर समानुपातिक प्रतिनिधित्वलाई अर्को तरिकाले सुनिश्चित कसरी गर्न सकिन्छ होइन, सम्पूर्ण होइन, केही पर्सेन्ट समानुपातिक यहाँ पनि राख्न सकिन्छ, केही पर्सेन्ट राष्ट्रिय सभामा राख्न सकिन्छ।
हजुर।
राष्ट्रिय सभामा प्रतिनिधित्वलाई बरु केही बढ्न सक्ला, तर यतातिर घटाउन, प्रतिनिधि सभामा घटाउन सकियो भनेपछि अलिकति राम्रो होला नै। राष्ट्रिय सभामा पनि त्यही सङ्ख्यामा पनि धेरै चाहिँ ब्यालेन्स मिलाउन सकिन्छ। जस्तो कि अहिले अनि सरकार छ नि, अहिले सरकार 15 जनाको सरकार बनिएको छ, क्याबिनेट बनिएको छ, त्यसमा पनि त एउटा हाम्रो सोसल फेब्रिक चाहिँ को रिप्रेजेन्टेसन अहिले राम्रो भएको छ नि त। त्यस्तो गराउन सकिन्छ, कमै सङ्ख्यामा पनि त्यस्तो गराउन सकिन्छ। त्यो आधारहरू तमाम छन् गर्न सकिने, बहसको विषय आउला, त्यसमा छलफल गर्छु।
शासकीय स्वरूपमा तपाईँहरू चाहनुहुन्छ अथवा तपाईँ चाहनुहुन्छ यसको केही फेरबदल गर्नुपर्छ?
पर्सनल्ली शासकीय स्वरूप म व्यक्तिगत रूपले म अहिलेको प्रधानमन्त्री पावरफुल हुने, म राष्ट्रपतीय प्रणालीभन्दा यही प्रणाली अलिकति राम्रो प्रणाली हो भन्ने भन्छु। विभिन्न कारणहरू छन् यसका हाम्रो भू राजनीतिक कारणहरू पनि छन्, यसको हाम्रो सामाजिक कारणहरू पनि छन्, यसको राजनीतिक मनोविज्ञानको पनि छ, हाम्रो सोसाइटी अथवा हाम्रो राजनीतिको जो बनोट छ त्यो पनि यसमा चाहिँ महत्त्वपूर्ण छ। म राष्ट्रपति हाम्रो सन्दर्भमा राष्ट्रपतीय प्रणाली, खास गरेर प्रत्यक्ष निर्वाचित राष्ट्र प्रणाली त्यति काम गर्दैन कि भन्ने चाहिँ म कुरामा मेरो एउटा रिसर्च पनि छ।
अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री?
प्रत्यक्ष निर्वाचित एउटै कुरा हो, त्यो नाम प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भए पनि त्यो सारमा राष्ट्रपतीय प्रणाली हो नि, सिद्धान्तको आँखाले हेर्दाखेरि त्यो राष्ट्रपतीय प्रणाली हो,
होइन, अरू अवस्था चाहिँ त्यही कायम राख्थिनँ, तर प्रधानमन्त्री चाहिँ कमसेकम प्रत्यक्ष निर्वाचित ल्याइदियो भने यसलाई अलिकति हाइब्रिड गरिदिउँ भन्ने कुरा छ नि यो व्यवस्थालाई।
त्यो भनेको राष्ट्रपति हो। त्यो मान्छेले यहाँ बुझ्दैनन्, मान्छेले बुझ्दैनन् यो हाइब्रिड गर्ने कुरा त्यो बुझ्दैनन्। त्यो भनेको पनि राष्ट्रपतीय प्रणाली हो। राष्ट्रपतीय प्रणाली हाम्रो तपाईँ राष्ट्रपतीय प्रणालीले गर्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ हेर्दै गर्नु नि, तपाईँ त्यो राष्ट्रपतीय प्रणालीमा वान भर्सेस अनदर एउटा त्यो हाम्रो चुनाव लड्ने तरिका पनि दुईवटा मात्रै हुन्छ, शक्तिशाली पार्टी दुईवटा मात्रै रहन्छ। दुईवटा पार्टी शक्तिशाली रहँदै गर्दाखेरि हामी हाम्रो समाजको जो सोसल चाहिँ हाम्रो डाइभर्सिटीलाई हामी चाहिँ प्रतिनिधित्व गर्न सक्छौँ त, यो एउटा महत्त्वपूर्ण कुरा छ नि त। हो, त्यो कुरा हामी त प्रदेशमा गर्दा के हुन्छ यसरी हेर्न सकियो, तर यहाँका सन्दर्भमा त्यो बुझेन।
ट्रायलको रूपमा प्रदेश हेरौँ।
फेरि हाम्रो पोलिटिकल डिसिजन मेकिङमा त्यसको के भूमिका हुन्छ यो अलिकति लामो छलफल गर्नुपर्ने छ, यो हाम्रो सीमित समयमा यो
तर अहिलेको त यो जो व्यवस्था छ नि, यहाँ त एउटा बिचमा एजेन्ट जस्तो भइदियो कि यो संसद जनता र सरकार बिचको एउटा पुलको काम, त्यसलाई दुई कोणबाट हेर्नुहोस्, अथवा भगवान र भक्तको बिचमा त बिचमा पुजारी एजेन्ट जस्तो भइरहेको छ नि त।
हो, त्यो कुरा सच्याउन धेरै कुरा सच्याउन सकिन्छ, यहीँबाट पनि सच्याउन सकिने धेरै कुराहरू छन्। त्यो कुरालाई नसच्याएर हामी सिधै अर्को चाहिँ एउटा हाम्रो अलिकति यो बानी पनि नयाँ नयाँ कुराहरू चाहिँ यो सुनेकै भरमा गइहालौँ भन्ने चाहिँ एउटा हाम्रो हामी पनि अलि आत्तिने किसिमका स्वभावका मान्छेहरू छौँ।
भनेको प्रदेशलाई चाहिँ डाइरेक्ट इलेक्टेड बनाउन सकिएला तपाईँको विचारमा?
हो, एकदम प्रदेशलाई बनाउनुपर्छ, डाइरेक्ट इलेक्टेड बनाउनुपर्छ। प्रदेशलाई त विभिन्न तरिकाले पनि हामी चाहिँ यसलाई रिस्ट्रक्चरिङ गर्न सक्छौँ, एउटा परिणाम दिने परिणाममुखी ढङ्गले चाहिँ गर्न सक्छौँ।
त्यसले कुनै प्रभाव पार्छ डाइरेक्ट इलेक्टेड प्रदेशको प्रमुख भयो भने मुख्यमन्त्री?
एकदमै धेरै प्रभाव पार्छ नि, धेरै प्रभाव पार्छ। हामीले चाहिँ डाइरेक्ट इलेक्टेड मुख्यमन्त्री हुँदै गर्दाखेरि त्यो भनेको लिजिटिमेसी पनि बढी चाहिँ लिजिटिमेट हुन्छ, लिजिटिमेसीका हिसाबले पनि बढी लिजिटिमेट हुन्छ, अथवा त्यो भनेको बढी पावर एक्सर्साइज गर्छ होइन।
हजुर।
बढी पावर एक्सर्साइज गर्दै गर्दाखेरि उसमाथि त्यो उसको व्यवस्थापिकाको पनि त्यही किसिमको लगाव हुन्छ र कमसेकम ऊ माथिको राजनीतिको प्रभावमा चाहिँ रहँदैन। माथिको राजनीतिक प्रभावमा नरहँदै गर्दा तपाईँ अहिले चाहिँ कुरा सुनिरहनु भएको छ, प्रदेश के अरे यहाँ हाम्रो स्थानीय गाउँ पालिकाहरूमा अब पार्टीबाट मान्छे हुनु हुँदैन, पार्टीको टिकटबाट लड्ने होइन कि त्यो स्वतन्त्र हैसियतले लड्ने हुनुपर्छ भने मान्छेले के भने भनेपछि मान्छेले कहीँ प्रभावबाट मुक्त रहोस् होइन, माथिका प्रभावबाट मान्छे यहाँको हाम्रो स्थानीय जनप्रतिनिधि मुक्त रहोस् भने हो नि त। हो, त्यो मुक्त चाहिँ प्रदेशमा पनि मान्छेले खोजिरहेछ होइन। त्यसो भए हुनाले यी धेरै कुरा छन्। तर एउटा मैले के भन्दैछु भने यो एउटा फ्रेम हो, यो फ्रेममा चाहिँ कहाँनिर कुन कलर दिने, कहाँनिर यो क्यानभासमा कुन कलर दिने भन्ने कुरा त्यो टोटल फ्रेम हेरेपछि मात्रै हुन्छ। यहाँनिर एउटा यस्तो बनाइहालौँ अनि यो बाँकी हेर्दै गरौँला भन्ने कुरा हुँदैन। टोटल समग्र होलिस्टिक रूपले संविधानलाई हेर्नुपर्छ। त्यसो हुनाले हाम्रा विभिन्नता यसको अलिकति डिबेट लामो छ, म यसमा बहस इनिसिएट गरिरहेको छु म पनि।
डाक्टर साहब, धर्मको विषय तपाईँहरू छुन चाहनुहुन्छ कि चाहनुहुन्न? यो अहिले जे छ त्यसैमा एज it is हो।
त्यसमा चाहिँ नि अहिले त्यसमा त्यस्तो चेन्ज गर्नुपर्ने कारण चाहिँ मलाई लागिरहेको छैन।
त्यसमा तपाईँहरू खास छुनुहुन्न भयो,
अहिले रहेछ त। अब यस्तो धर्म त जसले जे के अरे आफ्नो धर्मको एक्सर्साइज गर्न चाहिँ कहीँ पनि बाधा देखिएन नि।
शपथमै देखियो,
प्रधानमन्त्रीजीले हेर्नु त आफ्नो जे धर्मको आस्था थियो त्यसमा पनि अनि अरू धर्महरूलाई पनि सम्मान गर्ने त्यो चाहिँ एउटा कति राम्रो चाहिँ एउटा हो त्यो देखा।
एउटा सांस्कृतिक सभ्यता पनि देखियो त्यहाँ।
त्यस कारण यो अप्ठ्यारो रहेनछ भन्ने कुरा त उहाँले चाहिँ त्यो बाटो देखाउनु भयो।
भनेपछि धर्म चलाउनु पर्दैन।
आवश्यक छैन, धर्म चलाउँदै रहनुपर्ने आवश्यकता छैन, म त्यति चलाइरहनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तर प्रधानमन्त्रीले कतै एउटा धर्मलाई च्याप्नु खोज्नुभयो कि भन्ने पनि अर्को चर्चा पनि छ।
च्याप्न खोज्नु भएको होइन, त्यो त त्यहाँको अवस्था हेरेर त्यो कतिजना त्यहाँ चाहिँ अरू धर्मका त्यो प्रभाव पनि राख्ने किसिमले चाहिँ त्यो बोलाउन सकिन्थ्यो, तर त्यस्तो त्यो व्यवस्थापनका हिसाबले मात्रै त्यो भयो।
जे होस् त्यो चिज सरकारले सही बाटो समायो भन्ने छ। अब यो सरकारको जो 100वटा कार्यसूची आयो शासकीय सुधारका, एउटा त इमिडिएट एक्सनमै गइसक्यो, एकै दिनमा श्रम स्वीकृति सुरु भइसक्यो हेर्नुहोस् होइन, लगायतका धेरै चिजहरू करिब करिब एउटा कार्यान्वयन फेजको 40-50% त काम भइसकेको विषय सार्वजनिक भइरहेछ।
हजुर,
यो आइडिया कसरी आयो? यो चिजहरू सुन्दाखेरि त मान्छेमा यो पक्राउको प्रकरणले एकातिर थियो, तातिएको थियो राजनीति पनि, यो ठ्याक्कै 100वटा सूची सार्वजनिक हुने बित्तिकै त्यसलाई त आइसको काम गरिदियो त्यसले।
त्यो के अरे यो तयारी पहिलेदेखि पनि थियो। हामी चाहिँ आएर हामी एउटा त्यो 64 सालमा 65 सालमा माओवादी साथीहरूको पनि यस्तो ओभरवेल्मिङ एउटा ऊ आयो नि त, एउटा ल्यान्डस्लाइडै हो त्यति बेला होइन, लगभग प्रत्यक्षमा त बहुमतै हो।
हजुर हो, हजुर
अनि उहाँ सत्तामा जानुभयो, तयारी केही पनि थिएन, यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ, यता फाइल खोल्नुहुन्छ उता फाइल खोल्नुहुन्छ, केही पनि भेटाउनु गर्नुपर्ने के हो आइडिया केही पनि आउँदैन। त्यो चाहिँ उहाँहरूको किन भनेपछि उहाँको तयारी थिएन। बिचराहरू उहाँ जङ्गलतिर हुनुहुन्थ्यो, आउनुभएको 1-1.5 वर्ष थियो, एउटा सामान्य एउटा संसदमा आउनुहुन्थ्यो, उहाँलाई चाहिँ बहसमै पनि बढ्ता टाइम त्यसै बहसमै गइसक्यो।
हजुर हजुर
त्यो यो काममा के स्टेप, कुन चाहिँ स्टेप लिने भन्ने कुरा उहाँहरूको दिमागमा थिएन।
हजुर
त्यसो हुँदाखेरि उहाँ त्यति सफल सरकार मानिएन नि त त्यसपछि, त्यो गर्न सकेन।
हजुर
त्यस कारण त्यो कुरा, त्यो लर्निङ हामीले लिनुपर्छ भन्ने थियो हाम्रो। त्यस कारण हामीले पहिले तयार थियो। संस्थागत रूपले पनि रास्वपा 2-3 वर्ष अगाडि एउटा तयारी गरिरहेको थियो होइन, त्यो संस्थागत रूपले।
हजुर
यतातिर बालेनजी पनि आफ्नो सचिवालयमा एउटा होमवर्क चाहिँ गरिरहनु भएको थियो, अन्ततोगत्वा हामीले पोलिटिक्स गर्नु छ, पोलिटिक्स लिड गर्नु छ, यसको लागि के तयारी गरौँ भन्ने कुरा, त्यो तयारी पनि यसैसँग जोडिन्छ।
ए
हाम्रा पनि आफ्ना पनि एउटा केही कुराहरू चाहिँ पहिलेदेखि नै हामी पनि पोलिटिकल ब्याकग्राउन्डबाट आएको, कहाँ के समस्या छ, कहाँनिर सम्बोधन गर्नुपर्छ भन्ने हाम्रा पनि आफ्ना धारणाहरू थिए। यी सबै कुराको एउटा फ्युजन भएर यसले एउटा कार्यक्रमिक स्वरूप चाहिँ लगभग दिनका लागि चाहिँ टाइम नलागेको
भनेपछि बिना तयारी र हचुवा थिएन तपाईँहरू,
होइन। बिना तयारी त कहाँ हुन्छ, बिना तयारी लामो समयदेखिको एउटा एक्सर्साइज त प्र्याक्टिस थियो एकदमै।
एक्सर्साइज थियो, ठुलो एक्सर्साइजको परिणाम हो। लगत्तै देखेको कारण चाहिँ यो त जादु जस्तो भइरहेछ नि त, मान्छे चिमोटिरहेछ क्या आफैलाई डाक्टर साहब।
त्यो जाँदा होइन, त्यो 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 लाग्छ उहाँहरूलाई चाहिँ यो राष्ट्रप्रति संवेदनशील, समाजप्रति, राजनीतिप्रति संवेदनशील नहुने मान्छे यस्तै त हो नि, जिन्दगी बितिरहेकै छ भन्ने मान्छेलाई अनि यो तयारीको अवस्था, यो चाहिँ यो योजनाबद्ध कामहरू, यो चाहिँ नियमित काम अगाडि बढिरहेको देखेर उहाँहरूलाई त स्वाभाविक लाग्छ, त्यस्तो हुन्छ।
अब डाक्टर साहब तपाईँ आइआरको पनि एउटा विद्यार्थी भएको हिसाबले मैले यो भू राजनीति र विदेश मामिला दुईटालाई अलग ग्यारा, अलग्गै विषय पनि हो क्यार होइन, अनुन्यासित छ तर अलग हो, यो दुईटाको तपाईँ के देख्दै हुनुहुन्छ?
त्यो
नेपाल कुन ठाउँमा छौँ हामी?
भू राजनीतिक हिसाबले हामी कहिले पनि संवेदनशील रह्यौँ। यसले हामीलाई सेक्युरिटीको फिल पनि गराएको छ, नगरा होइन, तर त्यसको लागि हामीसँग शिल्प कला चाहिन्छ क्या। अनि हामीले गर्न सक्ने एउटा इन्टरनेसनल पोलिटिक्समा एउटा जिरो सम गेम भन्ने हुन्छ। जिरो सम गेम भनेको तपाईँ चाहिँ हामीमाथि प्रभाव जमाउनुहुन्छ एउटा छिमेकीले अर्को छिमेकीको सन्दर्भको कुरा गरौँ, अथवा तपाईँ र मेरो यो त्यो पारिवारिक उसमा पनि होला, अनि अर्कोले पनि त्यो प्रभावलाई त्यो चाहिँ त्यसको प्रभाव शून्यमा बनाउने अर्को स्टेप चलाउने चाहिँ आफै पनि कहिलेकाहीँ त्यो उ गर्छौँ होइन। त्यसले गर्दाखेरि दुइटैको प्रभाव अगाडि चाहिँ बढिसकेपछि तर हाम्रो चाहिँ आन्तरिक स्वायत्ततामा, हाम्रो चाहिँ हाम्रो भू राजनीतिमा नकारात्मक असर फेरि जिरो भइहाल्ने त्यस्तो किसिमको ठाउँ पनि हामीमा छ।
हजुर,
हामीले त्यो पनि खेल्न सक्नुपर्छ होइन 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 हो नजिक हुने भन्ने प्रतिस्पर्धा पनि रहने भयो, तर त्यो तिनीहरूको त्यो प्रतिस्पर्धाले गर्दाखेरि हामीमाथि उहाँहरूको प्रभाव जिरो हुने भयो।
को नजिक हुने भन्ने प्रतिस्पर्धा पनि रहने भयो।
उहाँहरूलाई पनि दायाँतिर बायाँतिर दुइटैको सम चाहिँ हिसाब आउने जिरो मात्रै हुने, त्यस्तो चाहिँ पोलिटिक्स, त्यस्तो चाहिँ यो त्यो सिद्धान्तमा हामीले चाहिँ यहाँ गर्नलाई सजिलो पनि छ। हामीसँग धेरै प्रभावहरू धेरै ठाउँबाट प्रभावहरू चाहिँ नभए होइन, होइन। हाम्रो चाहिँ छिमेकीहरू
अप्ठ्यारोको हिसाबले संसार अहिले चलिराखेको र संसारमा यो भूराजनीतिको जटिलताको एउटा चरम उत्कर्षतर्फ पुगेको क्लाइमेक्सतिर भन्छन् होइन, हामी कुन बिन्दुमा छौँ त्यस हिसाबले हेर्दा?
हामी अहिले त्यस्तो किसिमको संवेदनशील ठाउँमा छैनौँ। किन ठाउँमा छैनौँ भने चाहिँ अहिले संवेदनशील ठाउँमा त्यो ग्लोबल्ली हेर्ने हो भने अहिले संवेदनशील ठाउँ भनेको दुई तिनवटा ठाउँ हुन्।
हजुर।
एउटा मिडल इस्ट नै हो, होइन। एउटा मिडल इस्टमा विभिन्न चाहिँ फ्याक्टरहरूले काम गरिरहेको हुन्छ, त्यहाँको रिसोर्सले काम गरिरहेको, त्यो रिसोर्स पनि आफैमा, त्यहाँको रिसोर्स आफैमा एउटा कन्फ्लिक्टको लागि त्यो स्पेस दिइरहेछ। अनि एउटा युरोप, अहिले युरोप शान्त देखिए पनि युरोप चाहिँ भित्र एउटा हलचल, भित्र एउटा थ्रेट चाहिँ आफैमा पनि छ, होइन। कुन बेला अमेरिकाले नाटोसँगको हुनसक्छ नि त, नाटोबाट चाहिँ हामी बाहिर आउँछौँ भनिदियो भनेपछि युरोपमा ठुलो समस्या भइहाल्यो, त्यो सेक्युरिटीको समस्या होला। मिडल इस्ट त्यसरी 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 नै भयो। तर हाम्रो चाहिँ अहिले चाहिँ त्यतिसम्म त्यो एउटा प्रतिस्पर्धी, हाम्रो आपसी छिमेकीहरू त्यस्तो प्रतिस्पर्धी एउटा को एक्जिस्टेन्समा देखिरहेको बेला हामीलाई त्यस्तो किसिमको धेरै थ्रेट छैन, होइन।
हजुर।
त्यस्तो भइहाले पनि उहाँहरूको बिचको प्रतिस्पर्धा भइहाले पनि हामीसँग यसो प्रुडन्ट हामीसँग आइडिया हुनुपर्छ। हामी आफ्नो
अब कूटनीति र विदेश नीतिको मामिलामा त म केही बेरमा भिन्दै प्लटमा जान्छु, अलिक बढी भू राजनीतिमै केन्द्रित हुन्छु। जस्तो हाम्रो गभर्मेन्टहरू फर्मेसन भएपछि दिने बधाईहरूले पनि अर्थ राख्छ र त्यसले हाम्रो भू राजनीतिको भुङ्ग्रोलाई उत्खनन गर्न खोज्यो भन्छन्। जस्तो बलुचिस्तानकै सरकारले हाम्रो प्रधानमन्त्रीलाई दिएको बधाई यो अनौठो सुनियो भन्ने एउटा छ। अर्को दलाई लामाको सरकार प्रमुख सिङ्योङ पेन्पा छिरिङले प्रधानमन्त्री बालेनलाई बधाई दिएको विषय, यो सानचुने विषय होइन, यसले सङ्केत त्यति राम्रो गरेन भन्ने टिप्पणीहरू छन् नि।
त्यो चाहिँ बधाई दिनेहरूको उसमा अनि बधाई लिनलाई चाहिँ यसो बधाई लिनका लागि प्रयास गरिआए भएपछि हो त्यो त प्रयास गरिआएपछि यसले किन त्यस्तो गर्यो भन्ने किसिमको हुन्थ्यो, होइन।
अनि दिनेले पनि अचम्मसँग कहिले नदेखिएकोले एकैचोटि देखिदियो भन्ने पनि। हजुर
तर यो चाहिँ उहाँहरूले बधाई दिनुभयो, उहाँको बधाई योभन्दा अगाडि यो बिचमा ग्याप भएको थियो। एउटा कुरा तपाईँलाई दलाई लामाले पहिले बधाई दिन्थ्यो, तपाईँलाई थाहा छ कि छैन?
हो, बिचमा ग्याप थियो, फेरि यो अघिल्लो सुशीला गरे हो।
दलाई लामाले बधाई दिँदै आएको थिए। हाम्रो मलाई पनि अलिअलि त्यही म मिडियाबाटै सुनेको मलाई अलिअलि याद छ, पहिला हाम्रा केही सरकारहरूलाई पनि बधाई दिएको थिए। त्यति बेला ठुलो टिप्पणीको विषय हुँदैन थियो, अहिले बढी टिप्पणीको विषय भयो।
हजुर
तर उहाँहरूले चाहिँ बिचमा अलिकति ग्याप भएको थियो, उहाँहरूले त्यो एक दुईवटा सरकार बिचमा दुई तिनवटा सरकारहरूलाई दिएन, अहिले दिनुभयो, उहाँहरूको कुरा हो। तर यसले चाहिँ हामीलाई कुनै सङ्केत गरेन।
हजुर,
उहाँहरूको स्टेप, उहाँहरूले गर्न खोजेको कुरा उहाँहरूकै पोलिटिक्समा यसले के प्रभाव पार्छ, के गर्न खोज्या भन्ने कुरा उहाँहरूको कुरा। हामीलाई चाहिँ कसले
तर बाहिरबाट सेन्स त त्यति सकारात्मक गरिएको छैन डाक्टर साहब। यसलाई पहिल्यै बधाई नदिने उहाँहरू अथवा छोडिसकेको किन दिनुभयो हतारिएर सुशीला कार्कीलाई वा बालेन शाहलाई?
होइन, त्यो होइन, हाम्रो कुनै त्यो उहाँहरूसँग हो किन उहाँहरू त्यो उहाँहरूको सन्दर्भ, उहाँहरूको स्ट्राटेजी केही चेन्ज भयो होला, तर हामीसँग कुनै उहाँहरूको कुनै रिलेसन त्यस्तो छैन, लेनदेन त्यस्तो छैन।
लेनदेन छैन।
त्यसो हुनाले उहाँले हो त्यो यस्तो एकदमै।
यो बधाई थाप्नेले यसमा चिन्ता नगरे हुन्छ।
अब मैले मानौँ, मैले अब अमेरिकामा कोही प्राइम मिनिस्टर भयो, मैले यहाँबाट एउटा यो त्यो उहाँहरूको लेटरमा मैले के अरे बधाई लेखिदिएँ, सरी अमेरिकाको राष्ट्रपतिलाई मैले बधाई लेखिदिएँ भने त्यो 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 चाहिँ सांसदले चाहिँ अमेरिका त्यो सिस्टम त होइन नि त, होइन।
हामीले दलाई लामालाई अथवा त्यो सरकारलाई अथवा बलुचिस्तानलाई दिएको हो।
त्यो मैले लेखिदिएँ भनेपछि त्यो मेरो कुरा हो, त्यो मसँग जोडिएको कुरा हो, म अमेरिकन गभर्मेन्टसँग जोडिने कुरा भएन त्यो। त्यसो हुनाले उहाँहरूसँग पनि हामीले कुनै अपेक्षा पनि गरेका छैनौँ। उहाँ योभन्दा अगाडि खास गरेर त्यो बलुचिस्तानको कुरा सन्दर्भ त मैले पनि त्यो सोचेको थिएन त्यस्तो। उहाँहरूको कहिलेकाहीँ यस्तो यस्तो गर्छन् उनीहरू पनि, कहिलेकाहीँ यस्तो काम गरेर यो नयाँ चाहिँ नि यो पोलिटिक्समा एउटा नयाँ कङ्कड फालिदिन्छन् कि त्यो तालमा नयाँ चाहिँ ढुङ्गा फालिदिन्छन्, अनि त्यसले के तरङ्ग आउँछन् भनेर उनीहरू आफ्नो पोलिटिक्सको लागि त्यस्तो गर्छन्। हो त्यो उनीहरूले आफ्नो पोलिटिक्सको लागि आफ्नो पोलिटिक्स हो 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 एक्ज्याक्टली
हामीले दिएको भए अर्थ राख्थ्यो, त्यसकारण यसमा वरि नहो, तपाईँको सिधा सिधी जवाब होइन। अर्को चर्चा चाहिँ एसपीपी र जीएसआईको पनि छ। यो दुईटाको टकरावमा नेपाल फस्ने हो कि, अलिकति म्याच्योर्ड प्रधानमन्त्री हुनुहुन्छ यसको अथवा गभर्मेन्टको नलेज यिनीहरूसँग छैन भनेर यो चिन्ताहरू पनि सुरु भएको सुन्छु।
त्यो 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 हामीले सामान्य यो चिन्ता योभन्दा अगाडि नै बढी भइरहेछ, यो चिन्ता बढी भइरहेछ होइन कि यो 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 हुने नै भयो भनेर भनिरहेछन्।
एसपीपी त अझ धेरै एग्रेसिभली यो अब जाने नै भयो, कार्यान्वयन हुने भयो भन्ने।
यसको केही सन्दर्भ पोलिटिकल ल्यान्डस्केपमा यसको कुनै पनि कुरा भइरहेको छैन, होइन होइन।
हजुर,
प्रशासनिक निकायहरूमा कुनै कुरा भइरहेको छैन।
यो किन भइरहेको छ त?
हाम्रो यो किन भइरहेछ भन्ने कुरा जो जो मान्छेहरूले यहाँ यो आएपछि पश्चिमाहरू आउँछन्, यो नयाँ शक्तिहरू आएपछि, रास्वपा आएपछि, यो बालेनहरू आएपछि जो नयाँ शक्ति आउँछन्, अमेरिका आउँछ, उसले सेना दिन्छ, के गर्छ, सेना ल्याउँछ, के गर्छ, के गर्छ, यिनीहरू उनीहरूकै चाहिँ स्टुजहरू हुन् भन्ने कोणबाट जो कुरा गर्थे उनीहरूले गरिरहेको कुरा मात्रै हो क्या। यसमा यो त कुरा अगाडि बढेको काहीँ पनि तपाईँ अफिसियल्ली काहीँ कुरा अगाडि बढेको छ भने भन्नुहोस् न, तपाईँसँग त सूचना चाहिँ हुनुपर्ने हो।
होइन, कहीँ छ त अफिसियली कहीँ कुरै अगाडि बढेकै छैन। र यो चाहिँ बाहिरबाट बनाइएको चाहिँ हो म होइन। त्यस्ता कुराहरूमा हामी हाम्रो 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 होइन हाम्रो चाहिँ नि हाम्रो आफ्नो पोलिसी छ नि, आफ्नो फरेन पोलिसी छ, बेसिक टेनेटहरू हाम्रो चाहिँ फरेन पोलिसीका छन्।
2-3 महिनाभित्रमा यसको केही प्रारूप देखिन्छ भन्ने तर्क र दाबीहरू छन्।
त्यो फरेन पोलिसीको प्रिज्मबाट जे देखिन्छ हामीले त्यही चाहिँ त्यसको रिफ्लेक्सन गर्ने हो। त्यसो भए हुनाले
तर हाम्रो फरेन पोलिसीले भू राजनीति टकराव बढाउने गरेको, मन्त्रणा दिने गरेको फर्मेसन भयो भने त्यो चाहिँ चिन्ताको विषय होला।
त्यो एकदमै त्यो हुँदै हुँदैन। हामी कहीँ मिलिट्री अलायन्समा जाने अथवा कुनै वान साइडेड हुने त्यस्तो किसिमको कुरा हुँदैन। तर रिलेसन राख्ने कुराहरूमा हाम्रो यहाँ रिलेसन राखेपछि ह्युज एन्ड क्राइजहरू धेरै आए पनि आइरहेको हुन्छन्, तर हामी त्यो कुरामा सचेत हुनुपर्छ।
हजुर,
कहाँनिर हामीले चाहिँ हाम्रो यो स्टेपले गर्दा हाम्रो फरेन पोलिसी इम्ब्यालेन्स देखिन्छ, यी कुराहरूमा चाहिँ देखिनुपर्छ। तर सहयोग लिने दिने यी कुराहरूमा चाहिँ हामीले सहयोग लिने र दिने कुरामा हामीले बढ्ता हामीले चाहिँ एउटा उ भयौँ भने बढी चाहिँ हामी आग्रह राख्यौँ, हामी चाहिँ सङ्कीर्ण भयौँ भनेपछि हामी इन्टरनेसनल पोलिटिक्समा हामी आफै चाहिँ पछाडि पर्छौँ। म भनिरहेको छु अहिले हामी इन्टरनेसनली मलाई एउटा ठुलो एउटा दुःख लागेको म जेएनयु पढ्दै गर्दाखेरि जेएनयुबाट उति बेला पुतिन चाहिँ को भ्रमण थियो इन्डियाबाट। अब त्यत्तिकै मान्छे आउँदाखेरि हामी जेएनयुमा उहाँहरूलाई विदेशी राष्ट्र प्रमुखलाई स्वागत पनि गर्थ्यौँ। त्यो पुतिनको भिजिटभन्दा केही दिन अगाडि त्यो हाम्रो म रसियन सेन्टरकै स्टुडेन्ट हो क्या, Centre for Russian and Central Asian स्टडिजको। अनि त्यहाँ हामीले पुतिनको भ्रमणको केही आयोजना गरिरहेको छौँ विद्यार्थी सहित मिलेर। अनि त्योभन्दा अगाडि पुतिन आउनुभन्दा अगाडि एक दिन एउटा डेलिगेसन अर्को आयो, त्यहाँ चाहिँ मस्को युनिभर्सिटीको डेलिगेसन आयो, त्यहाँ प्रोफेसरहरू थिए। मलाई सोधे तपाईँ कहाँ हो घर भने, मैले नेपाल हो भने। अनि त्यो मान्छेले नेपालको छेउमा आएर अनि मेरो मुखमा हेरेर चाहिँ नेपाल कता पर्यो भनेर चाहिँ उ गर्छ क्या। मलाई यति दुःख लाग्यो त्यो दिन धेरै ठुलो दुःख लाग्यो। नेपालको छेउमा आछ, ए नेपाल कता हो भनेर भनिरहेछ, त्यो पनि युनिभर्सिटीको मान्छे हो भनेपछि अनि त्यो एउटा त्यो दुःखको क्षण मलाई कहिले पनि बिर्सिँदैन त्यो कुरा।
नेपाल कता हो भन्छ।
म साथीहरूसँग यस्तो कुरा सेयर गर्छु। त्यसो भन्नाले हामीले भन्नुको मतलब हामीले पनि त्यसमा उनीहरूको पनि कमजोरी होला होइन, नेपाल कता हो भन्ने अहिलेसम्म भन्दाखेरि। अनि हाम्रो पनि त काहीँ न काहीँ कमजोरी त रहेछ नि त, हामीले नेपाल चिनाउन त्यतिसम्म पनि मस्को एउटा युनिभर्सिटीको प्रोफेसरलाई हामी नेपाल कता हो भन्ने कुरा पनि चिनाउन सकेका रहेनछौँ नि त भन्ने हाम्रो पनि कमी कमजोरी छ। त्यसो किन भयो त यस्तो भनेपछि हाम्रो इन्टरनेसनल इन्गेजमेन्टै भएको छैन क्या सब।
अब त्यसमा तपाईँहरूको ध्यान रहन्छ।
हो एक्ज्याक्टली ध्यान मेरो त आफ्नो दृष्टिकोण अहिलेसम्म इन्गेजमेन्ट कहीँ इन्स्टिट्युसनहरू, सेक्टरल इन्स्टिट्युसनहरू अथवा त्यो
त्यो स्ट्रेन्थ इङ्गेज हुने स्ट्रेन्थ पनि हाम्रो चाहियो। फेरि सँगसँगै प्रश्न त्यो होला।
हो एक्ज्याक्टली
अन्तिममा म अब कार्यक्रम सकिन लाग्यो डाक्टर साहब, खास गरी विदेश नीति र परराष्ट्र नीति एकदम छोटोमा जवाब चाहन्छु। भू राजनीतिलाई मैले अलग ग्यार अघि तपाईँलाई सोध्न खोजेको थिएँ। जब जब हाम्रो मुखबाट र हाम्रो गभर्मेन्टले जो नीति अख्तियारी गर्छ सन्तुलित परराष्ट्र नीति भन्ने, त्यो सन्तुलित शब्दबाटै खास कुनै एउटा छिमेकीको हाम्रो टाउको दुख्छ भनिन्छ, त्यसले पनि हामी अप्ठ्यारोमा छौँ भनिन्छ।
फेरि हामी पनि यस्तो छ त, हामी पनि भन्ने मात्रै सन्तुलित छौँ, एकातिर चाहिँ लिनिङ एकातिर भइरहन्छौँ। हाम्रो यो एकदम हाम्रो बाइफर्केट, हाम्रो सोसाइटीको पोलिटिकल सोसाइटीको बाइफर्केट त्यहीँनिर भएको छ क्या। तपाईँ हामी सन्तुलित भन्नु के त सन्तुलित
होइन भने सन्तुलित नभनिदिनुहोस् कि त आवश्यकताको आधारको सम्बन्ध भनिदिनु पर्यो। यसमा कुनै रिभ्यू हुन्छ?
सन्तुलित भन्ने सन्तुलित
यो रासोपाको गभर्मेन्टबाट के रिभ्यू हुनेवाला छ?
होइन, सन्तुलित भन्ने एकातिर के एउटा टिल्टमा त्यस्तो हुने चाहिँ हाम्रो चाहिँ यो हाम्रो नेचर छ, हाम्रो चाहिँ बनिरहने सन्तुलितै।
टिल हुने
तर एउटा सोसाइटी पोलिटिकल एउटा मेन्टालिटी एकातिर लिनिङ भइरहेको हुन्छ, अर्कोतिर भइरहेको हुन्छ। यो हाम्रो समस्या, लामो समस्या छ। ओ यहीँनिर हो हामीले पोलिटिकल्ली ओभरकम गर्नुपर्ने, म्यानेज गर्नुपर्ने यहीँनिर सबभन्दा ठुलो ठुलो छ।
यसमा रिभ्यू हुन्छ?
त्यो एकदम रिभ्यू भन्नाले एउटा त मानसिकताको समस्या हो यो, फेरि पोलिसीकै समस्या होइन, फेरि यो पोलिसीकै समस्या, त्यो मानसिकताको समस्या हो।
ए, त्यो मानसिकतालाई तपाईँहरू ठिकठाक पार्नुहुन्छ।
को त्यसलाई चेन्ज ल्याउनु, त्यो चेन्ज ल्याउनुको लागि त काम गर्नुपर्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो डाक्टर ताराप्रसाद जोशी, उहाँ डडेलधुराबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँसँग हामीले बालेन नेतृत्वको सरकार जो आक्रामक ढङ्गले अघि बढिरहेको छ, यसको यो आक्रामकता र यो गति कतिन्जेल कहिलेसम्म, एउटा यो पाटो, यसले गरिरहेका कामका सन्दर्भ, खास गरी काङ्ग्रेस एमालेकै भविष्य पनि अलिकति हामीले चर्चा गऱ्यौँ। यी लगायतका विषयलाई र पछिल्लो समय हामीले पछिल्लो खण्डमा चाहिँ परराष्ट्र र हाम्रो भू राजनीतिको विषय यसलाई पनि जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।